हेलो साथीहरू, आज चाहिँ हामी फुल मोडल सेट गर्छौँ जुन चाहिँ आफ्टर एसईको इन्ट्रान्सहरूमा सोधिन्छ, चाहे त्यो काठमाडौँ, पोखरा, विराटनगर लगायत जनकपुर यिन सबै मेट्रोहरूमा है सोधिने क्वेसनको आज फुल 100वटै क्वेसन हामी गर्छौँ। जस्तै गरी प्लस टू कलेजहरू सेन्ट जेभियर लगायत तपाईँको देव कलेज होस्, चाहे केएमसी होस्, चाहे ट्रिनिटी होस्, चाहे सिसिआरसी होस्, किस्ट, जुनसुकै कलेजहरूमा क्वेसन यही नैहरू नै सोधिन्छ क्लास 10 केहरू। त्यही भएर यसैलाई चाहिँ समय रेनाको सोझ है हेर्दै जाने, मजाले नै सक्यो। सिम्पल कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्न सक्ने कि सिम्पल छ क्या। अरे भाइ साहब, यो त इङ्ग्लिस छ। म पहिला साइन्स पढाउँछु, त्यसपछि इङ्ग्लिस सरले पढाइसक्नु भएको छ, म्याथ सरले पनि पढाइसक्नु भएको छ, अनि त्यसपछि चाहिँ हामी हेर्छौँ। ल अब चाहिँ पहिला म 31बाट सुरु गरेँ, त्यसपछि इङ्ग्लिस हेर्नु या म्याथको भिडियो हाल्छ, त्यसपछि 100वटै तर कम्प्लिट रहन्छ यसमा है। अब हेर, which of the following, यसको चाहिँ हामीलाई जुलको चाहिँ लेख्नु पर्यो। अब जुल के कसको हो, अब यसरी सोध्ने कि जुल कसको युनिट हो। अब कुनै इनर्जीको युनिट हो। मैले जस्तै काइनेटिक इनर्जीको दिमागमा याद राख्यो भने चाहिँ काइनेटिक इनर्जी बराबर के हुन्छ, 1/2 mv square। इनर्जीको जुनसुकैको त युनिट जुलै हो नि, हो कि होइन? हो। भनेपछि जुल भएपछि अब यसको के अरे मासको युनिट के हो, केजी हो। भेलोसिटीको युनिट के हो, मिटर पर सेकेन्ड। अनि भैया ये स्क्वायर भी है तो स्क्वायर भी डाल दिया जाए, KG meter square per second. कति नम्बरमा छ त? यो छ हाम्रो अप्सन नम्बर बीमा। त्यसपछि हेर, यो भ्यास्कुलर कहाँ छ अरे, भ्यास्कुलर टिस्यु कुनमा बिलोङ गर्छ? भ्यास्कुलर टिस्यु हाम्रो ट्र्याकियोफाइटामा बिलोङ गर्छ, त्यसपछि जिम्नोस्पर्म, त्यसपछि एन्जियोस्पर्ममा पनि हुन्छ। मेन ट्र्याकियोफाइटाभित्र त यो हो, जिम्नोस्पर्म एन्जियोस्पर्म भन्छ, ट्र्याकियोफाइटालाई लगाउनु पर्यो। त्यसपछि अर्को, ल यो सबै नोटसोट जति छ नि इक्जामहरू, प्र्याक्टिस इक्जाम, डेली प्र्याक्टिस इक्जामहरू, जस्तै म कुनै च्याप्टर पढाउँछु भने त्यसको डेली प्र्याक्टिस इक्जाम गराउँछु, कुन कुन प्रोबेबल क्वेसनहरू चाहिँ तिमीहरूको इन्ट्रान्समा आउन सक्छ त्यो हेरेर त्यो डेली इक्जाम गराइरहेको हुन्छु। भने त्यो डेली इक्जाम दिनु भइरह होला, नोटिस सेक्सनमा जहिले नि एपको आउँछ। अनि त्यसपछि चाहिँ यो सबै नोटहरू पनि त्यहीँ अपलोड गर्छौँ। अनि चाहिने जुन बुक हुन्छ नि त्यो बुक पनि हाम्रो अपलोडेड रहन्छ। अनि त्यो सबैको फी हामी सर्टेन फी 500 भनेर लिइरहेको छु। यो लिएपछि तपाईँले कुनै बुकहरू किन्नु पर्दैन, यतिले पुग्छ। यो भित्र साइन्सको पाउनुहुन्छ, कम्पलसरी म्याथको, अप्सनल म्याथको अनि ग्रामरको, यति 3-4वटा कुरा भइसक्यो। अनि जिकेको पनि नोट यति पाउनुहुन्छ है हजुरहरूले। वाट्सएप नम्बर यो भइहाल्यो। त्यसपछि अगाडि अब हामी हेरौँ कि how many chromosome are in cell of drone. Drone जुन बी हुन्छ नि, ड्रोन बीको सेलमा कतिवटा क्रोमोजोम हुन्छ भने यसमा कतिवटा हुन्छ, 16वटा हुन्छ। अनि जुन फिमेलवाला आइहाल्छ नि, चाहे त्यो क्विन होस् चाहे वर्कर होस्, त्यसमा चाहिँ 32वटा हुन्छ, किनभने त्यो फर्टिलाइजबाट बनेको हुन्छ। अनि यो चाहिँ ड्रोन के हुन्छ, अनफर्टिलाइजबाट बनेको हुन्छ। ठिक छ। अब डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई के भन्छौँ त? डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी ट्रान्सक्रिप्सन भनेर हामीले भन्छौँ है। त्यसपछि यो त्यही क्वेसन हो। त्यसपछि which of the following is the genotypic ratio of second field generation of monohybrid cross. Monohybrid cross भन्ने चाहिँ सबैले थाहा होला, एउटा मात्रै गुण भएको बिचमा क्रस गराउँछ, एउटा मात्रै गुण लिएर हामीले क्रस गराउँछ, त्यसलाई मोनोहाइब्रिड क्रस भन्छ। जेनोटाइपिक भने चाहिँ एउटा फेनोटाइपिक रेसियो हुन्छ, एउटा जेनोटाइपिक रेसियो हुन्छ। अब जेनोटाइपिक भनेपछि के बुझ्नुपर्छ भने जिन, डक्टरले जस्तै ल्याबमा टेस्ट गरेर पत्ता लगाउँछ नि जिनमा कि कस्तो खालको छ, एकदमै प्र्याक्टिकली एकदमै के बुझौँ भने माइक्रोस्कोपिक लेभलमा गएर तिमी हेऱ्यौ अनि त्यसपछि तिमीले जुन गुणहरू पत्ता लगाउँछ नि त्यसलाई जिनोटाइपिक भन्छ। फेनोटाइपिक कस्तो भन्छ भने तिमीलाई फिजिकली रूपमा बाहिरबाट एउटा आँखाले हेर्दाखेरि थुप्रै यहाँ बोइज गर्ल्सहरू छ भने यो केटा हो यो केटी हो भनेर हामी छुट्याउँछौँ नि, भने फिजिकली हेरेर या रुख हो भनेर छुट्याउँछौँ नि, फिजिकली हेरेर त्यसलाई हामी के भने फेनोटाइप भन्छ। हामीलाई सोधेको छ यहाँ जेनोटाइप भने चाहिँ एकदम डिपली एनालाइसिस गर्ने बेला हामीलाई सोधेको छ। अब जेनोटाइप अब सेकेन्ड जेनेरेसनवाला सोधेको छ। अब जस्तै मैले बीबीलाई क्रस गराउँछु, अब यसबाट एउटा क्यापिटल बी, एउटा क्यापिटल बी यहाँबाट आयो टक टक, त्यसपछि यो आयो पख पख एकछिन पख, यो क्यापिटल बी फेरि ल्याएँ, एउटा स्मल बी ल्याएँ, फेरि यो फेरि स्मल बी, यो स्मल बी। भने यसमा चाहिँ तिमीले एकदम माइक्रोस्कोपिक लेभलमा गएर हेऱ्यौ भने यो एउटा खालको देखिरहेको छु, यो एउटा खालको देखिरहेको छु, यो एउटा खालको देखिरहेको छु। भने एउटा हाम्रो बीबीवाला छ, क्यापिटल बीबीवाला, त्यसपछि अर्को दुईटा चाहिँ बीबी छ, स्मल बी एउटा क्यापिटल बी, अर्को चाहिँ हाम्रो वान बी छ। भनेपछि योलाई हामी के भन्छौँ? जेनोटाइपिक रेसियो। अब फेनोटाइपिक सोधेको भए यो पनि ठुलो देखिन्छ, यो पनि ठुलो देखिन्छ, यो पनि ठुलो देखिन्छ, बाहिरबाट हेर्दाखेरि केटा केटा देखिन्छ, भनेपछि ठुलो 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 देखिन्छ। भनेपछि थ्री थ्री मात्रै लेखौँ, थ्री लेखौँ is to यो वान। भनेपछि यो भयो फेनोटाइपिक रेसियो, यो भयो जेनोटाइपिक। जुन सोध्यो भने अब तिमीहरू गर्न सक्छौ। त्यसपछि अर्को आउँछ हेर, यसमा हामीलाई भनेको छ ब्लड ग्रुप चिन्नुपर्ने। हेर एबी सिन छ भनेपछि एबी हुने भयो, त्यसपछि यो पनि not scene, यो पनि not scene भनेपछि नेगेटिभ आउने भयो। डी जुनसुकै बेला देखिएन भने डी नदेखिनु भने चाहिँ नेगेटिभ आउनु हो, डी प्रेजेन्ट भएको भए पोजिटिभ आउनु हो, प्रेजेन्ट भएको भए या सिन भएको भए पोजिटिभ आउनु, तर यहाँ सिन भएको छैन, त्यही भएर एबी सिन छ भने एबी लेखेँ, यहाँ not scene not scene छ, डी not scene भएको कारणले गर्दाखेरि यहाँ नेगेटिभ, एबी नेगेटिभ यसको चाहिँ ब्लड ग्रुप हुने भयो। त्यसपछि which part of bojo is use as a medicine. अब यो बोजो के हो? बोजो एउटा प्लान्ट हो। के हुन्छ भने यो कस्तो हुन्छ, बोजो छ भने यसको जारा स्टेमहरू छ, स्टेम होइन रुट्स जाराहरू छ, यो चाहिँ यहाँ माटो हुन्छ, यो के छ माटोको सर्फेस एरिया छ, यो माटोको सर्फेस एरिया, यहाँबाट के हुन्छ एउटा यसरी यसरी उम्रेको हुन्छ बोजो। जुन यो बोजोको हामीलाई के भनेको छ, which part of bojo use, मेडिसिनमा चाहिँ बोजोको कुन पार्ट युज गर्छ त? मेडिसिनमा जुन यो हुन्छ नि, यो यस्तो बनाएको छु नि, यो जुन हामीले यस्तो बनाएको छु नि, यो बनाएको छु नि, यो पार्ट चाहिँ मेडिसिनको रूपमा चाहिँ हामी युज गर्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? यो पार्टलाई हामी भन्छौँ राइजोम भनेर भन्छौँ। यो क्वेसन फेरि आउन सक्छ, ठिक छ। त्यसपछि हेर त के दिएको छ, अर्को कहानी खेल दिएको छ कि तिनवटा हामीलाई के भनेको छ, W1 W2 W3 are the weight of the body on the following three place. ABC को हामीलाई तिनवटा बडीको वेट दिएको छ, which is correct ascending order of weight. Ascending अर्डरमा लेख्नु भएको छ, लेख्न भनेको चाहिँ planet A, planet B, planet C को हामीलाई certain mass radius, mass radius, mass radius फरक फरक दिएको छ, तर वेटमा कम्पेरिजन गर्नु छ। त हामीलाई थाहा छ कि बबुवाजहरू हाम्रो डब्लु बराबर एमजी हुन्छ, वेट बराबर के हुन्छ, एमजी हुन्छ। डब्लु यो मास के हुन्छ, कन्स्ट्यान्ट कुरा हो कि होइन? हो। मास कन्स्ट्यान्ट हो भने चाहिँ W directly proportional to G लेख्न पाउँछु, पाउँछु कि पाउँदिनँ? पाउँछु। अनि अर्को कुरा के थाहा छ भने जी is equal to ग्राभिटीमा पढेको थिएँ नि, जिएम बाई are square भनेर एउटा हामीले ग्राभिटीको फर्मुला थाहा छ। यो weight is equal to MG भयो, यो एम कन्स्ट्यान्ट भएर हटाइदिए अनि यो सबैमा एउटै हुने भयो। त्यसपछि यहाँ डब्लु बराबर W directly proportional to acceleration due to gravity हुन्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटीमा हामीले यो फर्मुला पढेको थियो। अब यही मासको ठाउँमा यो मास, यो रेडियसको ठाउँमा यो रेडियस हालेर एउटा प्लानेटको निकाल्छौँ, यो मासको ठाउँमा 2m राखेर यो रेडियस हालेर अर्को प्लानेटको, यसरी नै अर्को प्लानेटको नि निकाल्छौँ। अनि तिनवटैलाई कम्पेरिजन गरेर हामीले यहाँबाट क्वेसनको एन्सर चुज गर्नुपर्ने हुन्छ, हो कि होइन? हो। भनेपछि अब हामीले प्लानेट ए को लागि गरौँ। हो, अता हेर्नुहोस्, अता हेर्नुहोस्, अता प्लानेट ए को लागि गरौँ। अब प्लानेट ए को लागि हामीलाई के के गर्नु पर्यो? फर्मुला त हामीलाई थाहा छ, G M by R square, यति त थाहा छ। अब हेरौँ प्लानेट एमा मास एम दिएको छ, ल मास एमै भयो, रेडियस आरै भयो भने चाहिँ प्लानेट ए को फर्मुला यो भयो। यो के भयो? जी वान मेरो आयो, हो कि होइन? अब जी वान आउनु भने चाहिँ यो डब्लु वान मेरो आउनु हो, किनभने डाइरेक्टली प्रपोर्सनल छ, डब्लु वान मेरो आइहाल्यो, यो चाहिँ आइहाल्यो, यो एउटा हाम्रो आयो। त्यसपछि अब हेर्दै जाउँ प्लानेट बी को हेरौँ। प्लानेट बीमा हेर्दैछौँ, फर्मुला हाम्रो यही हो, यही फर्मुला हो। अब यसमा चाहिँ जी टू आउँछ हाम्रो, होइन, जी टू आउँछ, जी हो। अब मासको ठाउँमा यहाँ कति छ? यो प्लानेट बी हो, प्लानेट बीमा मासको ठाउँमा कति छ? टु एम छ, भनेपछि यहाँ टु एम हालौँ। त्यसपछि रेडियसको ठाउँमा के छ? आर बाई टूको होल स्क्वायर, भनेपछि आर बाई टूको होल स्क्वायर। अब यसलाई क्यालकुलेट गरौँ, टू अगाडि हालेँ यसरी, अनि आर स्क्वायर या क्यापिटल आर नै कुनै लेखे फरक परेन, 4। अब यो 4 माथि जान्छ, यो कसरी हुन्छ भने 2 GM into 4 by R square हुन्छ, 4 2 जा 8 GM by R square हुन्छ। त्यही भएर मैले यसै 8 GM by R square लेख्छु। यो मेरो G2 आयो भनेपछि G2 आउनु भनेपछि यहाँबाट मेरो W2 आउनु हो कि होइन? यहाँबाट W2 मेरो आइहाल्छ। ल, अब आयो हाम्रो प्लानेट सीको कुरा। प्लानेट सीमा के के कुरा दिएको छ? यसमा हेर, एम बाई टू दिएको छ अनि आरको ठाउँमा टु are राख्नु पर्यो। भनेपछि जी इक्वल टु जिएमको ठाउँमा के दिएको छ? एम बाई टू दिएको छ, एम बाई टू दिएको छ। अनि आरको ठाउँमा टु आरको होल स्क्वायर लेखिदिनु पर्यो या क्यापिटल आर लेख्यो कुनै फरक परेन हामीले है। जी एम बाई टू छ, डिभाइड छ, त्यसपछि फोर are square छ, यसरी वान लेख्न पाएँ। अब यसलाई मैले अलिकति लेख्न दियो सानोमा, किनभने फेरि ठाउँ नै पुग्दैन। GM by two into one by four R square. अब यो के भयो? जिएम भयो बाई are square, यो वान बाई फोर टू जा एट भयो। यो आयो मेरो जी टूको value one by eight GM by R square, भनेपछि W3 नि यहाँबाट आइहाल्यो। अब तिमी भन मलाई, यो भ्यालु मेरो जिएम बाई are square हो। यो भ्यालु, यो भ्यालु, यो तिनवटामा भन मलाई सबभन्दा ठुलो कुन हो? सबभन्दा ठुलो कुन हो त? यसमा हेर, यो भ्यालु यसमा नि सेम छ, यसमा नि सेम छ, यसमा नि सेम छ। यहाँ आठले मल्टिप्लाई भएको छ, यहाँ केहीले मल्टिप्लाई भएको छैन, यहाँ आठले डिभाइड भयो भने सबभन्दा ठुलो कुन भयो? यो भयो। भनेपछि G2 मेरो सबभन्दा ठुलो हो कि होइन? त्योभन्दा सानो त यो हो, किनभने यसमा त आठले डिभाइड भएको छ भने त्योभन्दा सानो हाम्रो G1 हो। सबभन्दा सानो कुन हो भनेपछि G2 हो कि होइन? हो। हो भने अब तिम्रो सबभन्दा ठुलो कुन हो? W2 हो। मिडियमवाला W1 हो, सबभन्दा सानो डब्लु, रे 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 रे, कहाँ गडबड गरिदियो कहाँ हो? यो टू, यो थ्री हो है, किनभने यो सी हो भने चाहिँ यो थ्री हो, यो थ्री आयो। सबभन्दा सानो मेरो थ्रीवाला हो, W3। यो चाहिँ मेरो अब यो हो। अब अप्सनमा के दिएको छ? यो त यसरी लेख। अप्सनमा के दिएको छ हेर्दैन, के दिएको छ? सबभन्दा ठुलो W2 हो, त्योभन्दा सानो W1 हो, W3 हो। यही हो। त्यसपछि अब हेर के दिएको छ, एउटा sorry, a body of 15 newton measured in weight 12 newton in water। एउटा अब्जेक्टको 15 न्युटन वेट छ एयरमा, होइन? त्यसलाई चाहिँ वाटरमा जब हाल्यो नि, वाटरमा हाल्दाखेरि यसको न्युटन 12 न्युटन भयो। अब what mass of the displaced water, यहाँबाट कति मासको वाटर डिस्प्लेस भएको छ, मास सोधेको छ। भनेपछि यहाँ डिस्प्लेस भनेपछि 15बाट 12 गयो भने यहाँ त 3 न्युटन, अरे 3 न्युटन डिस्प्लेस भएको हुन्छ। यसमा लाग्ने अपथ्रस्ट बराबरको वाटर डिस्प्लेस भएको हुन्छ। यहाँ अपथ्रस्ट लाग्ने कति हुन्छ? 3, किनभने 15बाट 12 गयो, कति बाँकी रह्यो? 3। 3ले यसलाई माथितिर धक्लिरहेको छ, त्यही भएर 3 न्युटन वाटर डिस्प्लेस भएको हो। अनि यो डिस्प्लेस भएको वाटर अपथ्रस्ट बराबर हुन्छ, हामीले पढिसकेको छ आर्किमिडिसमा। अब 3 न्युटन छ। अब यहाँबाट हामीलाई मास निकाल्नु पर्यो। त मास निकाल्नको लागि मैले के गर्छु? डब्लु बराबर एमजी गर्छु। हेर, मासको के अरे मास निकाल्नु छ, यो वाट हो, वेट दिएको छ हामीलाई 3, मास कति दिएको छ थाहा छैन, निकाल्नै भनेको छ। यो हामी 10 लिइदियो, 3 डिभाइड बाई 10 गर्छौँ, 0.3 आउँछ, यही केजी, यही हाम्रो के हो यसको एन्सर भयो भने चाहिँ 0.3 केजी एन्सर भयो। त्यसपछि अर्को क्वेसन, बवाल क्वेसन दियो, एकदम सजिलो दियो, हामीले हातले गर्न खालको। हेर यसमा के दियो भने the temperature of 1 kg iron ball, mass दियो हाम्रो 1 kg, 1 kg ball 27 degree Celsius after supplying 4600 joule of heat energy। भनेपछि जब हामीले हिट इनर्जी यसमा 4600 जुल हाल्दाखेरि यसको टेम्परेचर कति पुग्यो? 27 डिग्री सेल्सियस पुगेको छ भने what is the temperature before supplying heat energy, यो हिट इनर्जी सप्लाई गर्नुभन्दा अगाडि टेम्परेचर कति होला भनेर निकाल्न भनेको, जसमा चाहिँ स्पेसिफिक हिट क्यापेसिटी हाम्रो 46 400 केजी डिग्री सेल्सियस 460 दिएको छ। हामीलाई थाहा छ हिट इक्वेसन क्यू बराबर MS T2 minus T1 गर्छौँ। क्यूको भ्यालु 4600 दिएको छ, मास हाम्रो 10 दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी दिएको छ, मास कति दिएको छ अरे? 1 छ, मैले 10 लेखिदिएछु होइन, 1 छ, 1 into 4600 into T2। अरे कितना बढी लेख्छु यार। स्पेसिफिक हिट क्यापेसिटी ठिक छ 460 है। T2 को भ्यालु कति दिएको छ? 27, 27 माइनस T1 लेख्यो। अब हेर एउटा जिरो यहाँ काटिदिएँ, यहाँ काटिदिएँ, 460 यो तल डिभाइडमा आयो 46, यहाँबाट कति आउँछ? 10 आउँछ होइन, किनभने यो काट्यो 1 आयो, जम्मा यहाँ 10 आउँछ, भनेपछि 10 आउँछ equal to 27 minus T1, T1 equal to 27 minus 10 भनेपछि 17 हाम्रो T1 को भ्यालु हुन गयो, भनेपछि यसको एन्सर 17 हुन गयो। त्यसपछि अगाडि बढौँ। Which color of light has shortest wavelength भन्थ्यो, shortest wavelength and highest frequency भएको भोइलेट कलर हो। यदि हाम्रो यहाँ highest wavelength and shortest frequency भनेको भए त्यो रेड हुन्थ्यो, ठिक छ। त्यसपछि हामीलाई के भनेको छ भने which one of the following is a correct in refraction of light through the glass slab। यो एङ्गलहरूको बारेमा अलिकति बुझ्नुपर्छ हामीलाई। के दिएको छ? एउटा ग्लास स्ल्याब दिएको छ हामीलाई, ठिक छ। के दिएको छ अरे? ग्लास स्ल्याब दिएको छ, ओके छ, केही फरक छ? छैन। अब हेर यसमा रे अफ लाइट टक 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 यसरी जानुपर्ने, तर यो टक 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 यसरी बाङ्गिन्छ, फेरि योसँग प्यारलल भएर जान्छ। भनेपछि एङ्गल अफ इन्सिडेन्स अनि यो हुन्छ हाम्रो एङ्गल अफ रिफ्र्याक्सन अनि एङ्गल अफ योलाई भन्छ इमर्जेन्ट। यहाँको आर, यो आरआर भित्रको बराबर नै हुन्छ, त्यही भएर आरआर लेखेँ। यो एङ्गल अफ इन्सिडेन्ट अनि एङ्गल अफ इमर्जेन्ट बराबर हुन्छ। अनि यो बिचको आर छ नि, हेर न एङ्गल सानो भएको छ नि, योभन्दा यो त सानो भएको छ, सानोभन्दा ठुलो भएको छ भने यो दुईटा बराबर हुन्छ, यो बिचको यो दुईटा भन्दा सानो हुन्छ, यो दुईटा भन्दा बिचको सानो हुन्छ एङ्गल अफ रिफ्र्याक्सन। भनेपछि तिमीले यो मैले एङ्गल एङ्गल लेख्यो भने अलिकति नराम्रो देखिन्छ, तिमी बुझ्न गाह्रो हुन्छ यहाँ। त्यही भएर angle of incident equal to angle of emergent equal हुन्छ। अनि चाहिँ हाम्रो एङ्गल अफ रिफ्र्याक्सन के हुन्छ? सानो हुन्छ। यही कुरा हामीलाई खोज्नुपर्छ। Angle of incident angle of emergent कहाँ इक्वल छ त्यो सबै राख्ने, अरू अरू काटिदिने, ठिक छ। अब यो दुईटामा इक्वल छ, यति त भ्यालु मेरो, यति भ्यालु यो दुईटा मिल्यो दुइटैमा। अब यो आर सानो हुनु पर्यो, कुनमा सानो छ? योमा सानो छ, एन्सर ए करेक्ट। त्यसपछि हेर के छ, what is the total resistance in electric circuit 3 resistor of यति तिनवटा R1 R2 R3 को हामीलाई भ्यालु दियो 2 3 5, सबैको युनिट ओहम छ, ठिक छ। 2 3 5 भ्यालु दिएको छ। केमा कनेक्ट छ? सिरिजमा कनेक्ट छ। सिरिजमा कनेक्ट भएपछि R1 plus R2 plus R3 गऱ्यो भने तिम्रो आर इक्विभ्यालेन्ट या आर जुन निकाल्न भन्छ त्यो आइहाल्छ। तिनवटैलाई सम गर, भ्यालु आउँछ हाम्रो 10। किन सम गर्यो? यो दिएको छ सिरिजमा दिएको छ होइन, सिरिजमा दिएको छ, प्यारलमा दिएको भए डिभाइडमा हाल्नु पर्थ्यो, बात खतम। त्यसपछि अब हेर के भनेको छ अर्को, which theory is consider as the most realistic theory about the origin of the universe। ल यो मलाई एन्सर भन्नुहोस्, यो युनिभर्समा which theory is considered as the most realistic theory about the origin of the universe कुन थ्योरी हो त? तिमीले बिग ब्याङ थ्योरी लगाउँछौ, अगाडि बढ्छौ। त्यसपछि अब हेर के भनेको छ, how many bytes are equal to one nibble। हेर वान निबल बराबर कति बाइट्स हुन्छ, BYTS bytes हो। एउटा कुरा के याद राख भने वान निबल्स बराबर 4 बिट्स हुन्छ, ठिक छ। 8 बिट्स बराबर 1 बाइट्स हुन्छ, ठिक छ। अब यसमा ट्रान्सफर गर्नु छ क्या हामीलाई। हेर्न के सोध्यो, वान निबललाई डाइरेक्ट यसमा सोधेको छ कि बाइट्स दिएर, भनेपछि हामीले ट्रान्सफर गर्नुपर्छ। How much bytes are equal to one nibble, one निबलमा कति बाइट इक्वल हुन्छ भनेपछि हामी केही कुरा अलिकति बुझ्नुपर्छ। हामीलाई यसलाई ट्रान्सफर गरौँ, अलिकति ट्रान्सफर कसरी गरौँ भने 1 बिट्स बराबर 1/8 बाइट्स हुने भयो कि भएन? यसलाई डिभाइडमा हाल्छु, 1 बराबर यति भयो। त्यसपछि मैले गर्छु 4 बिट्स बराबर यहाँ 4ले मल्टिप्लाई गरेँ भने चाहिँ यता नि 4ले मलाई मल्टिप्लाई गर्नुपर्छ जुन बाइट्स आउने भयो। भनेपछि 4 बाइट्स बराबर मेरो कति भयो? 1/2 भनेपछि 0.5 बाइट्स हुने भयो। अब हेर, 4 बाइट्स बराबर के छ? 1 निबल छ। भनेपछि हामीलाई सोधेको छ 1 निबल बराबर कति बिट्स, भनेपछि 1 निबल बराबर कति बिट्समा एन्सर दिएको छ भनेपछि 0.5 बिट्स। बात हो गया, खेल खतम। त्यसपछि हेर यहाँ दिएको छ which of the following is D block element. D ब्लकमा खोज्दै गयो भने तिमीले क्रोमियमलाई पाउँछौ। त्यसपछि अर्को दिएको छ पोजिटिभ क्याटालिस्ट V2O5। त्यसपछि अर्को दिएको which of the compound is formed when carbon dioxide gas is passes through the lime water. Lime वाटरलाई हामी क्याल्सियम हाइड्रोक्साइड भन्छ, हो कि होइन? हो। अब यहाँबाट तिमी गऱ्यो भने क्याल्सियम कार्बोनेट प्लस समथिङ बन्छ, वाटर। अब क्याल्सियम कार्बोनेट, अब हामीलाई यहाँ दिएको छ क्याल्सियम कार्बोनेट, बात खतम। फलामको दाउ यहाँ चाहिँ साइड राइट, यहाँ चाहिँ हेर त गुगल गरिदियो, अर्जेन्टाइट गुगल गर है यसलाई, साइड राइट नै हुन्छ होला, साइड राइटै हुन्छ होला, बिर्सिसकेँ कि म साँच्चै भने। Which one is the correct molecular formula of the glycerin? ग्लिसरिनको correct formula के हो? C3H5OH, के C3H5OH को होल 3। बात खतम। IUPAC name of ethyl alcohol भन्छ ethanol. What is the valency of neutral ग्यासको भ्यालेन्सी 0 हुन्छ। What is the molecular mass of carbon dioxide? Carbon डाइअक्साइडको molecular mass कति हुन्छ? कार्बन कति नम्बरमा पर्छ? Hydrogen, helium, lithium, barium, boron. अरे भाइ, hydrogen, helium, lithium, barium, boron, carbon 6 नम्बरमा, त 6 दुना 12। त्यसपछि अक्सिजनको एउटाको हुन्छ 16 इन्टु 2 गऱ्यो भने यो 12 प्लस 16 दुना 32 गरेर 44 आउँछ। How many chamber are frog heart? 3वटा। त्यसपछि भन्छ what is the iron of ore of iron? Ore of iron magnetite. Which of the following is the compound is use in थर्मोमिटरमा alcohol use गरेको हुन्छ। अरे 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 रुक्नु रुक्नु। त्यसपछि what is the phenotypic ratio of mono? Phenotypic ratio monohybrid गर्दाखेरि तिमी F2 जेनेरेसनमा हेऱ्यौ भने फेनो भनेपछि बाहिर फिजिकली रूपमा हेऱ्यौ भने मैले यसरी 3:1 गराएको थिएँ नि, त्यही हो। What is the mass of electron? 9.1 into 10 to the power minus 31 kg। त्यसपछि planet is nearest of sun, HW। सबैले कमेन्टमा है, कमेन्टमा मलाई हाल्नु पऱ्यो, म हेर्छु, सबै कमेन्ट हेरिरहेको हुन्छु म साँच्चै भने। If the speed of the sound in air, speed दिएको छ साउन्डको कति दिएको छ? 332, यो यतिकै लेख्यो मिटर पर सेकेन्ड, हेर हेर। त्यसपछि फ्रिक्वेन्सी दिएको छ 10 हर्ज। के निकाल्न भनेको छ? वेभलेन्थ निकाल्न भनेको छ। अब के थाहा छ? Velocity into frequency into wavelength. Velocity हामीलाई 332 इक्वल टु 10 इन्टु, अब हामीलाई वेभलेन्थ निकाल्नु पर्यो। वेभलेन्थ अब 332 डिभाइड बाई 10 गऱ्यो भने वेभलेन्थ मेरो कति आयो? 33.2 मिटर हाम्रो एन्सर भयो। भनेपछि यसको एन्सर यो भयो। त्यसपछि हेरौँ, अब मेरो काम भइहाल्यो कमा, अब म्याथ नवीन सर, त्यसपछि रकेश सर नि आउनुहुन्छ, पढाउनुहुन्छ, सकिन्छ सकिन्छ। तिमीहरू गर्न कति सजिलो थियो। एक दुईवटा क्वेसन कुनै बेला अलिकति मजा खालको दाजुदिन्छ, तर सबै क्वेसनहरू सजिलै हुन्छ। अनि यो सबै इन्ट्रान्सहरूको लागि काम लाग्छ हेर, किनभने हामीलाई जहाँ जहाँ आफ्टर एसईको कुराहरू सोधिन्छ त्यहाँ त्यहाँ त्यो त्यो इन्ट्रान्सहरूमा काम लाग्छ। कहाँ सोधिन्छ त? क्लास 11मा हामीले एडमिसन गराउन जाँदाखेरि लिन्छ। यति गर्दै म चाहिँ बिदाबारी लिन्छु, अरू सरले हेर्नुहुन्छ अब। ल है, तिमीहरूको इक्जामको लागि बेस्ट अफ लक।
ल अब म्याथतिर जाऊँ। म्याथको 61 नम्बरको क्वेसन हेरौँ के छ। Study the given Venn diagram. यहाँको भेन डायग्राम हेर्नुहोस् र के लेख्न भनेको छ, the number that represent at least one set A or B, A अथवा बीमा पर्ने कमसेकम ए अथवा बीमा पर्ने कति नम्बर छन् त्यो हामीलाई लेख्न भनेको छ, त्यसमा टिक लगाउन भनेको छ। एटलिस्ट वान भनेको के हुन्छ रे, जस्तै एबी सेट छ भने नम्बर अफ ए के अरे युनियन है, number of A union B भनिरहेको छ। कमसेकम एउटामा भन्नाले कमसेकम एउटा भनेको यो नम्बर पनि पर्ने भयो, किनभने एमा मात्रै 5जना परिरहेको छ भने बीमा मात्रै 11जना परिरहेको छ र एटलिस्ट वान भनेको छ, यो जुन 4जना छ दुइटैमा परिरहेको छ, एटलिस्ट वान भनेको छ। अब कमसेकम एउटामा भनेको छ दुइटैमा परिरहेको छ, झन् राम्रो, त्यसैले यो पनि एड गर्नुपर्छ। तिनवटै एड गर्नुभयो भने number of A union B आउँछ। एटलिस्ट एउटा सेटमा भन्यो भने जहिले पनि number of A union B नै निकाल्नुपर्छ। त्यो सिम्पल हामीले तिनवटै जोडेर निकाल्न सक्छौँ। कति हुन्छ, 20 हुन्छ। त्यो एकदम सिम्पल छ, केही लेख्नै पर्दैन, फिगर छ भने हेर्ने बित्तिकै तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसपछि जाऊँ 62 नम्बरमा, what is the formula for calculation of P if the principal, time, annual interest rate and compound amount are. के के छ रे, प्रिन्सिपल पी छ, टाइम टी छ र रेट are छ भने, र के रे रेट are छ र कम्पाउन्ड एमाउन्ट सिए छ भने कसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ प्रिन्सिपल भनेर सोधेको छ। अब हामीलाई त प्रिन्सिपलको फर्मुला याद गरेको हुँदैन, हामीले त के को याद गरेको हुन्छ, कम्पाउन्ड एमाउन्टको। के हुन्छ रे, principal into 1 plus R by 100 power T. तर हामीलाई सोधेको छ प्रिन्सिपललाई रिप्रेजेन्ट गर्न भन्नाले प्रिन्सिपलको फर्मुला, त्यसैले हामी के गर्छौँ, पी is equal to निकाल्छौँ। कसरी हुन्छ, यहाँ मल्टिप्लाईमा थियो, यो साइड आउँदा डिभाइडमा गइहाल्छ, त्यसैले के हुन्छ, compound amount divide by के हुन्छ, 1 प्लस are by 100 power T. जुन कहाँ छ, जुन तपाईँले बी नम्बरमा हेर्न सक्नुहुन्छ, बी नम्बरको सही आन्सर हो। यस्तै सिम्पल कम्पाउन्ड इन्ट्रेस्टहरूको खासै क्वेसनहरू हामीलाई यस्तै फर्मुलाहरूवाला सोध्छ, किनभने क्यालकुलेसनमा धेरै टाइम लाग्छ, तर दुई चारवटा अलि टाइम लाग्ने क्यालकुलेसनवाला पनि सोध्न सक्छ, किनभने 2 घन्टा टाइम हुन्छ र तपाईँलाई अर्को अर्को सब्जेक्ट साइन्सहरू, इङ्ग्लिसहरू, जिकेहरू र म्याथको पनि धेरै क्वेसन तुरुन्तै गरिहाल्नुहुन्छ र थोरै क्वेसनमा 2-4 मिनट पनि लाग्न सक्छ, त्यो ठुलो कुरा भएन। अब 63 नम्बरमा जाम, के भनेको छ, at what rate per annum does Rs 5000 amount to Rs 6050 in 2 years compounded annually. हेर्नुहोस् हामीले कति वर्षमा 5000 भन्नाले प्रिन्सिपल 5000 कति वर्षमा होइन, 2 वर्ष भनेकै छ, 2 वर्षमा के अरे 6050 हुन्छ। कति ब्याज दरले 2 वर्षमा 5000 के हुन्छ अरे कम्पाउन्ड एमाउन्ट 6050 हुन्छ भनेर हामीले रेट निकाल्नु पर्यो। अब मजाले क्यालकुलेसन गर्ने, यस्ता सिम्पल क्यालकुलेसनवाला मजाले आउँछ, तपाईँले अब आफैले क्यालकुलेसन गर्न आउनु पर्यो। जुन मैले chapter wise day 1 day 2 गर्दै पढाइरहेको छु, त्यहाँ मैले सबै क्यालकुलेसन गरेर देखाएको थिएँ, यो ठ्याक्कै क्वेसन पनि गराएको थिएँ। यसमा पनि तपाईँले फर्मुला लगाउने हो। पहिला हेर्नुहोस्, जति सक्दो तपाईँले कम लेख्ने ट्राई गर्नु होला। मैले फर्मुला लेख्छु, तपाईँहरू फर्मुला होइन डाइरेक्ट भ्यालु पुट गर्नु होला, किनभने त्यहाँ धेरै लेख्नको लागि पेपर हुँदैन, क्वेसन पेपरमै लेख्नुपर्छ। अब यो कति छ, 6050 is equal to P, P पनि कति दिएको छ, 5000 दिएको छ, अनि 1 प्लस रेट निकाल्नु छ र टाइम हामीलाई 2 इयर दिएको छ। अब हामीले के गर्छौँ रे, 6050 के अरे 6050 डिभाइड बाई 5000 गर्छौँ, जुन तपाईँले मजाले यसरी गर्नु होला। मैले च्याप्टर वाइज पढाउँदाखेरि यो सबै डिभाइडहरू पनि गरेरै देखाएको थिएँ। अहिले म टाइम त्यति लगाउँदिनँ। यसको लागि डिभाइड गर्दाखेरि 1 पोइन्ट कति आउँछ अरे, 1.21 आउँछ होला। यो मैले च्याप्टर वाइज पढ्दाखेरि यो ठ्याक्कै क्वेसन पनि गरेको थिएँ, त्यसैले मलाई यादै छ। अब त्यसपछि 5000 इन्टु 1 प्लस are by 100को power 2। अब यो 5000 त आइसक्यो, यहाँ छैन 5000। अब हेर्नुहोस् यो स्क्वायर यता जाँदा के हुन्छ, अब तपाईँलाई थाहा छ ए 1.21 को त थाहा छैन, तर तपाईँलाई थाहा छ कि 121 भनेको के हो रे, 11को स्क्वायर हो। त्यस्तै 1.1 को स्क्वायर कति हुन्छ अरे, 1.21 हुन्छ। यस्ता कुराहरू सिम्पल सम्झिँदा पनि हुन्छ।
किनभने त्यहाँ समय हामीलाई बच्छ र यस्तो दिमाग त लगाउन सक्नुहुन्छ, सबैलाई थाहा हुन्छ 11 को स्क्वायर त 121 हुन्छ। त्यही 0.2 अगाडि आएको छ भने 1.1 को स्क्वायर 1.21 हुन्छ। भन्नाले यो मैले 1.1 को स्क्वायर लेख्न सक्छु। यो स्क्वायर यता आउँदाखेरि रुट अन्डरमा गयो र स्क्वायर र रुट अन्डर कट्यो, is equal to 1 plus R by 100। अब 1.1 छँदैछ, यहाँ 1 आउँदाखेरि माइनस भयो, आर डिभाइड बाई 100। अब 1.1 माइनस 1 गर्दाखेरि कति हुन्छ? 0.1 is equal to R by 100 र 100ले 0.1मा मल्टिप्लाई गर्दाखेरि R is equal to 10% आयो। अब जाम अर्को क्वेसनमा। यसरी हाम्रो 10% एन्सर आयो, कति सजिलो। अब 64मा जाम। के भने त तिमीले $100 प्राप्त गर्न कति नेपाली रुपियाँ बुझाउनु पर्छ? हामीलाई दिएको के हो रे? $1 बराबर NRP 130। हामीलाई 130, $1 बराबर 130 हुन्छ भने $100 प्राप्त गर्न कति नेपाली रुपियाँ? एकदम सजिलो। अब $100 चाहियो भने यसमा पनि हामी 100ले मल्टिप्लाई गरिदिन्छौँ, यो त एकदम सजिलो भइहाल्यो। अब त्यो गर्दाखेरि 13,000 नेपाली रुपियाँ हामीलाई चाहिँदो रहेछ $100 पाउनको लागि 13,000। अब कहाँ छ रे? राम्रोसँग क्यालकुलेसन ठिक छ नि? ठिक छ। 13,000 हाम्रो सही आन्सर बी नम्बरको भयो। अब जाम 65मा। हेर्नुहोस्, क्वेसन गर्दाखेरि सबै आफूले पनि प्र्याक्टिस गर्नु होला विदाउट क्यालकुलेटर, नत्र त्यहाँ इक्जाममा जाँदा क्यालकुलेसन धेरै मिस्टेक हुन सक्छ है। अब 65मा जाम। के भनेको छ? एउटा वर्गाकार पिरामिडको आधारको भुजा 6 cm, यानि कि एउटा पिरामिड छ जसको आधारको भुजा भन्नाले के भयो? पिरामिड यस्तो वर्गाकार पिरामिड तपाईँलाई दिन्छ, यस्तो पिरामिड होला जसको आधारको भुजा यो वर्ग छ, त्यसको बेस, त्यसको एउटा साइडको लेन्थ ए दिएको छ 6 cm र त्यसको उचाइ छट्के उचाइ भनेको छैन भन्नाले बेससँग पर्पेन्डिकुलरवाला हाइट भनिरहेको छ, जसलाई हामीले एचले डिनोट गर्छौँ। एच दिएको छ 10 cm भने त्यसको आयतन निकाल्न भनेको छ। भोल्युम निकाल्ने फर्मुला हामीलाई थाहा छ, के हुन्छ अरे? 1/3 बेसको एरिया। बेस हेर्नुहोस्, जहिले पनि तपाईँलाई दिने भनेको स्क्वायर बेस हो, जसको एरिया कसरी हुन्छ? ए स्क्वायर गर्यो भने त्यसको एरिया आयो, इन्टु हाइट इन्टु हाइट। यो फर्मुला धेरैलाई थाहै होला। यसरी फर्मुलामा भ्यालु पुट गर्छौँ अनि त्यसपछि एन्सर हाम्रो आइहाल्छ, विदाउट क्यालकुलेटर गर्ने हो। यो कति हुन्छ? 36 इन्टु 10, यो 3ले 36मा डिभाइड गर्दा 12 भयो र 12 इन्टु 10 गर्दा 120, ए नम्बरको सही एन्सर। अब जाम अर्कोमा। तलको मध्ये कुन चाहिँ सोलीको पुरा सतहको क्षेत्रफल जनाउँछ? सोलीको पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला के हो? के हो भन्नुहोस् त? त्यसको सोली भनेको के हो रे? आइसक्रिम जुन खानुहुन्छ, जसको कोन हेर्नुहुन्छ, कोन, त्यसलाई नै सोली भन्छ नेपालीमा, अथवा तपाईँले बर्थडेकोमा टोपी लगाउनुहुन्छ त्यसलाई सोली भन्छ। त्यो कुरा थाहै छ तपाईँलाई। यो कोनको सेप यस्तो हो। यसको टोटल सर्फेस एरिया निकाल्न यसको कर्भ सर्फेस एरिया भनेको के हुन्छ अरे? पाई आर एल हुन्छ र यसको बेसको एरिया भनेको के हुन्छ अरे? पाई आर स्क्वायर हुन्छ। यो दुइटालाई जोड दिनुभयो भने टोटल सर्फेस एरिया जुन कहाँ छ? सी नम्बरमा छ। हाम्रो सी नम्बरको एन्सर भयो। अब जाऊँ अर्कोमा। के भनेको छ? 5 र 80 बिचमा रहेको एउटा गुणोत्तर मध्यमा कति हुन्छ भनेर हामीले निकाल्न भनेको छ। गुणोत्तर मध्यमा भन्नाले के भयो अरे? Geometric mean. Geometric mean कसरी निकाल्छौँ? जियोमेट्रिक मिनको फर्मुलै थाहा छ हामीलाई, root under AB। Arithmetic mean भनेको भयो A plus B by 2 गर्थ्यौँ, तपाईँलाई थाहै छ। अब यो गरौँ त कति रे? 5 इन्टु बीको ठाउँमा कति? 80। दुईवटा नम्बर दिएको हुन्छ, त्यो बिचको एउटा मिन निकाल्ने फर्मुला। जियोमेट्रिक मिन यो भयो, arithmetic mean A plus B by 2। अब यो गर्नुहोस्, कति हुन्छ? भित्र 400, 400 भनेको 20को स्क्वायर हो, स्क्वायरले रुटलाई काट्यो र एन्सर आयो 20। हेर्नुहोस्, हुन त 400 भनेको तपाईँले फेरि यो स्टुडेन्टले धेरै मिस्टेक गर्छ अर्को अर्को क्यालकुलेसनमा। 400 भनेको त 20को पनि प्लस 20को पनि स्क्वायर 400 हो, माइनस 20को पनि स्क्वायर 400 हो। भन्नाले यहाँ एन्सर आउनुपर्ने त प्लस माइनस 20 हो, लेख्नुपर्ने 20 प्लस माइनस 20 नै लेख्नुपर्छ। तर हामीले मिन निकाल्न बेलामा माइनसवाला एन्सर लेख्नु पर्दैन। त्यसैले अहिले त अप्सनमा माइनसवाला छैन, यदि भएको भए पनि हामी माइनसवालामा टिक लगाउँदैनौँ है, त्यो कुरा ख्याल गर्नु होला। अहिले त दिएकै छैन, त्यसमा टेन्सन भएन। यदि अप्सनमा माइनसवाला पनि अप्सन छ, प्लसवाला पनि अप्सन छ र दुइटैवाला अप्सन छ, त्यही पनि प्लसवाला मात्रै टिक लगाउनु होला मिन निकाल्ने बेलामा। अब यहाँ हेर्नुहोस्, त्यो पनि यो वाला है हाम्रो अर्थ के अरे जियोमेट्रिक मिनवालामा। अब जाम अर्को क्वेसनमा। तल मध्ये कुन चाहिँ अङ्कगणितीय श्रेणी हो भनेर सोधेको छ। अर्थमेटिक सिक्वेन्स, सरी अर्थमेटिक के रे हाम्रो सिरिज सोधेको छ, सिक्वेन्स होइन, अर्थमेटिक सिरिज। अब अर्थमेटिक सिरिज हुनको लागि सबभन्दा पहिला दिमागमा लगाउनु पर्यो कि सिक्वेन्समा प्लस साइनले एड गरेको छ भने त्यसलाई के भन्छ? सिरिज भन्छ। भन्नाले यहाँ प्लसले एड गरेको छैन, यो हुँदै हुँदैन, यो हुँदै हुँदैन। सिक्वेन्स भनेको भए त्यसपछि हामीले प्लसले एड गर्दैन थियो, कोमाले छुट्याउँथ्यौँ, तर यहाँ सिरिज भनेको छ, त्यसैले यो दुईटा त पहिले काटिदिनुहोस्। अब यो दुईटामा हेर्ने हो, नत्र यसमै टिक लगाएर धेरै स्टुडेन्टले मिस्टेक गरिहाल्छ है, त्यसैले त्यो कुराहरू विचार गर्नुपर्छ। सिक्वेन्समा प्लस साइनले एड गर्यो भने अनि मात्रै सिरिज भन्छ। अब हामी अर्थमेटिक कुन हो यो दुईटा मध्ये त्यो हेर्ने। अर्थमेटिक हुनको लागि के हुनु पर्यो? यिनीहरू बिचको डिफरेन्स के हुनु पर्यो? सेम हुनु पर्यो। हेर्नुहोस्, 1 2 बिचको डिफरेन्स 1 भयो, 2 4 को डिफरेन्स कति भयो? 2 भयो, 4 8 को डिफरेन्स कति भयो? 4 भयो। भन्नाले यिनीहरू बिचको डिफरेन्स त समान छैन, फरक फरक छ, त्यसैले यो भएन। अब सी नम्बरमा जान्छु। यो दुईटा बिचको डिफरेन्स 2, यो दुईटा बिचको डिफरेन्स 2, यो दुईटा बिचको डिफरेन्स फरक कति छ? 2 छ। भन्नाले डिफरेन्स बराबर छ, समान छ, त्यसैले सी नम्बरको अर्थमेटिक सिक्वेन्स होइन सिरिज भयो। सिक्वेन्स सोधेको भए यो एन्सर बी नम्बरको हुन्थ्यो। अब जाम यो क्वेसन 69 मा के भनेको छ, यसलाई हल गरेर हामीलाई एन्सर टिक लगाउनु छ। यसको सोल्युसन 4 फ्याक्टरबाट गर्न सक्नुहुन्छ, अथवा यो भनेको के हो रे, एक्स माइनस 2 को होल स्क्वायर पनि हो, तपाईँलाई थाहै छ। र एक्स माइनस 2 यसलाई दुईटा हामीले एक्स माइनस 2 को होल स्क्वायर भनेको दुईटा x minus 2 is equal to 0 हो, यति बराबर म यो त लेख्न सक्छु नि, फर्मुलै छ, त्यसैले लेखिदिएँ। अब यहाँबाट एक्सको भ्यालु कति आयो कि त यसलाई 0सँग इक्वल गर्दा एक्स is equal to, यसलाई 0सँग इक्वल गर्दा फेरि 2 नै आयो, यानि कि एक्सको भ्यालु दुईपल्ट। हेर्नुहोस्, हाम्रो क्वाड्रेटिक इक्वेसन छ भने एक्सको जहिले पनि दुईटा भ्यालु हुन्छ, तर दुईटा भ्यालु सेम पनि त हुनसक्छ, यहाँ सेमै भयो भन्नाले एक्सको भ्यालु 2 मात्रै छ, प्लस माइनस 2 छैन, प्लस माइनस 4 छैन, 4 पनि छैन, मात्रै 2 छ है। जे आयो त्यसमा टिक लगाउनु होला। त्यसपछि 70 नम्बरमा जाम। यहाँ के भनेको छ, एकजना बुबा र छोरीको उमेरको योगफल। मैले फादरको उमेरलाई एक्स माने, डटरको उमेरलाई वाइ माने, तिनीहरूको सम कति भनेको छ? 72 इयर भनेको छ। त्यसपछि बुबा छोरा भन्दा छोरा छ है, छोरी छैन, छोरा छ, त्यसैले मैले छोरालाई सन मानिदिएँ। अब के भनेको छ, बुबा छोराभन्दा दोब्बर उमेरले बढी छ, छोराको उमेर पत्ता लगाउनुहोस्। के छ रे, बुबा छोराभन्दा दोब्बर छ, बुबा भनेको एक्स, के छ रे, छोराभन्दा दोब्बर छ। अब एक्स वाइसँग इक्वल गर्न टूमा के रे, वाइमा त टूले मल्टिप्लाई, छोरामा टूले मल्टिप्लाई गर्दा तब त यिनी दुईटाको एज इक्वल हुन्छ। त्यसैले अकर्डिङ टु क्वेसन यो पनि लेख्न सक्छु। बुझ्नुभयो कि भएन? धेरै स्टुडेन्टले यहाँ टूले किन मल्टिप्लाई गर्नु भएन? बुबाको उमेर दोबर भनेको छ, हो बुबाको उमेर दोबर भनेको छ, त्यसैले अब दुईटालाई बिचमा इक्वल गर्नको लागि छोराको उमेर त बुबाभन्दा आधा मात्रै थियो, त्यसैले अब इक्वल गर्नको लागि छोराको उमेरमा टूले मल्टिप्लाई गर्नुपर्छ अकर्डिङ टु क्वेसन। अब यो कुरा थाहा पाइसकेपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यो इक्वेसन 1, यो 2, यो एक्सको भ्यालु मैले यसमा पनि त राख्न सक्छु। यसमा राख्ने बित्तिकै के हुन्छ अरे, 2y plus y is equal to 70 के अरे 72 हुन्छ, 3y is equal to 72 हुन्छ, वाइ is equal to कति हुन्छ भन्नुहोस् त? यो 72 डिभाइड बाई 3 गर्दाखेरि 24 हुन्छ होला, जुन अब 24 डाइरेक्ट दिमागमा आउँदैन भने यसरी काट्ने, 3 दुना 6, 1 बाँकी छ, अनि 1 अनि पछाडि 2 भन्नाले 12, 4 तिया 12, यसरी 24 आयो। यसरी पनि आउँदैन भने यसरी गर्ने, यसरी त आउँछ मजाले। 24 हाम्रो वाइ नै हामी छोरा मानेको थियौँ र छोराकै उमेर हामीलाई सोधेको छ, त्यसैले एन्सर हाम्रो आइसक्यो बी नम्बरको। अब जाम अर्को क्वेसनमा, एकदम सजिलो कम्पलसरी म्याथहरूको यस्तै क्वेसन आउँछ। मेरो डे 1 देखि डे 15 हेरिसकेपछि सबै कम्पलसरी म्याथको कम्प्लिट भइहाल्छ, कुनै टेन्सनै लिनु पर्दैन। यहाँ हेर्नुहोस् के छ, study the diagram and find the correct relation भनेर सोधेको छ। अब यहाँ करेक्ट रिलेसन कुन हो? के रे बिओसी यो is equal to 2 into angle BAC, यो र यसको रिलेसन भनेको छ।
हामीलाई थाहा छ सेन्ट्रल एङ्गल छ, यो इन्स्क्रिप्ट एङ्गल छ। सेन्ट्रल एङ्गल भन्दा इन्स्क्रिप्ट एङ्गल आधा हुन्छ र त्यही कुरा यहाँ लेखेको पनि छ, BOC is equal to 2 into angle BAC। अब यो दुईटालाई इक्वल गर्नु पर्यो भने यसमा त 2 ले मल्टिप्लाई गर्नै पर्छ, तब त इक्वल हुन्छ, किनभने योभन्दा यो आधा नै हुन्छ। हामीलाई त्यो रिलेसन थाहा छ, त्यसैले हाम्रो ए नम्बरकै सही आन्सर हो। तपाईँलाई के थाहा छ, यदि यो एङ्गल के छ अरे एक्स छ, यो एक्स छ भने यो कति हुन्छ, त्यसको दोबर हुन्छ। इन्स्क्रिप्ट एङ्गल भन्दा सेन्ट्रल एङ्गल दोबर हुन्छ, यानि कि यो एङ्गल भन्दा यो के हुन्छ, दोबर हुन्छ। अहिले बिचमा इक्वल गर्नको लागि त आधामा 2 ले मल्टिप्लाई गर्नु पर्यो अनि मात्रै दुइटै इक्वल हुन्छ। त्यसैले यो रिलेसन सही छ। अर्को हेर्नुहोस्, गलत होला। अब जाम अर्को नम्बरमा, 72 मा के भनेको छ, चित्रमा एबिडी, हेर्नुहोस् एबिडी यो ट्रायङ्गलको क्षेत्रफल 20 cm छ भने एबिई को हामीलाई निकाल्न भनेको छ है। अब तपाईँले बुझ्नु पर्यो कि यो प्यारलल छ, दिएको हुन्छ, त्यसमा टेन्सन छैन। यो प्यारलल छ भने एउटै बेस एबीमा र दुई प्यारलल लाइन बिचमा दुईटा ट्रायङ्गलले स्ट्यान्ड गरेको छ भने तिनीहरूको एरिया जहिले पनि इक्वल हुन्छ भन्नाले ए नम्बरको हाम्रो सही आन्सर भयो। अब जाऊँ योमा, हेर्नुहोस् के भनेको छ, मध्यिका श्रेणी पत्ता लगाउनुहोस् भनेर भनेको छ। अलि म्याथ के नेपालीमा मिस्टेक छ, फाइन्ड the median class, हामीलाई मेडियन क्लास निकाल्नु पर्यो। एकदम सजिलो छ। मेडियन निकाल्ने फर्मुला के छ अरे, एन बाई 2th term छ। अब मेडियन पढ्ने क्लास मात्रै सोधेको छ, त्यसको के छ, मेडियन पढ्ने क्लास एन बाई 2th term छ। अब एन निकाल्नु पर्यो। एन भनेको के हुन्छ अरे, यो सबैलाई जोड्ने, यो सबैलाई जोड्नुहोस् र तपाईँलाई मेडियनको क्लास निकाल्नको लागि क्वार्टाइल, फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल नै मेडियन भन्छ। फर्स्ट क्वार्टाइल निकाल्न भन्नुहोस्, सेकेन्ड भन्नुहोस्, थर्ड भन्नुहोस्, सबैको लागि सिएफ चाहिन्छ, जुन तपाईँले टेबल बनाएर निकाल्नु पर्दैन इन्ट्रान्समा। जति छिटो र जति कम लेखेर हुन्छ त्यही राम्रो। त्यसैले क्वेसनमै यहाँ सिएफ लेखिदिनु होला। सिएफ कसरी लेख्ने, जोड्दै जाने। यो के अरे, यो 9 छ, 9 को 9 नै लेख्ने। अर्को लेख्दाखेरि यो र यो जोडेर कति हुन्छ, 9 5 14। अब यो र यो जोडेर 14 8 22, 22 प्लस 5 27, 27 प्लस 6 33 र 33 प्लस 3 36। यसरी जोड्दै सिएफ पनि लेखिहाल्नु होला। र यो जोड्नु भयो यसरी त्यो, अनि ठ्याक्कै सबैलाई जोड्दा नि 36 नै आउँछ, किनभने लास्टमा हामीले सबैलाई जोडेरै लेखेको हो। त्यसैले तपाईँले एकचोटि कन्फर्मको लागि फेरि सबैलाई जोड्नु होला, 36 नै आउनु पर्यो। यहाँ जति आएको छ सबैलाई जोड्दा त्यति नै आउनु पर्यो। त्यसपछि तपाईँको सिएफ ठिक छ भनेर यहाँ एनको भ्यालु पनि सबैलाई जोड्दाखेरि 36 आयो भने 36 नै लेख्नु होला। डिभाइड बाई 2, यसलाई सोल्भ गर्नुहोस्, कति हुन्छ, 18 हुन्छ। अब 18 भन्नाले 18 मा टिक नलगाउने र यहाँ अप्सन पनि हुन्न 18। अब 18 आइसकेपछि तपाईँलाई थाहै छ, 10 क्लासमा पढ्नु भएको छ, कसरी निकाल्ने त अब हाम्रो कुन क्लासमा पर्छ भनेर यो हेर्ने, यो कुनसँग नजिक छ। नजिक हुनको लागि के हुनु पर्यो, योभन्दा अलि ठुलो भए नि हुन्छ, ठ्याक्कै 18 भयो भने झन् राम्रो, तर योभन्दा सानो लिँदै नलिने। जस्तै यहाँ क्वेसनको सिएफमा हामीले 17 पाएको भए तैपनि योसँग नजिक हामीले मान्दैन थियौँ, किनभने नजिक हुनको लागि के हुनु पर्यो कि योभन्दा अलि ठुलो अथवा बराबर हुनु पर्यो। मैले नजिक भन्दा नि त्यो कुरा बुझ्नु होला। त्यसैले अहिले 18सँग नजिक 22 छ, योभन्दा अलि ठुलो अथवा ठ्याक्कै भए पुग्छ, सानो लिन पाइँदैन। अब 18 को नजिक अहिले 22 छ, 22 छ भने त्यसकै करस्पोन्डिङ एक्स कति छ, 20 देखि 30, त्यो नै के हो रे, मध्यिका पर्ने श्रेणी। मध्यिका पर्ने हाम्रो श्रेणी भन्नाले 20 देखि 30 बी नम्बरमा छ। अब जाऊँ अर्को नम्बरमा, यहाँ के भनेको छ, एक गड्डी तासबाट एउटा तास नहेरी तान्दाखेरि रानी वा बादशाह, वा भन्ने बित्तिकै के रे रानी भन्नाले क्विन, वा भन्ने बित्तिकै प्लस, एन्ड भन्ने बित्तिकै इन्टु, त्यो कुरा बुझ्नु होला। वा भन्नुहोस् अथवा अथवा भन्नुहोस्, इङ्ग्लिसमा अर भन्नुहोस्, कुरा उही हो, त्यति बेला प्लस लगाउनु होला। क्विन र बादशाह भनेको किङको प्रोभाबिलिटी सोधेको छ। हेर्नुहोस् यो दुइटालाई जोड्ने मजाले आउँछ। कहिलेकाहीँ क्विन, अहिले हेर्नुहोस् क्विन र किङ बिच कुनै मिल्ने तास हुन्छ, यो दुईटा बिच कुनै मिल्ने तास हुन्छ, मिल्ने तास छैन भने दुईटालाई जोडेर हामीले मजाले निकाल्न सक्छौँ। यदि क्विन र किङ मिलिरहेको हुन्थ्यो भने कुनै केही तासहरू क्विन र किङको पनि सेम हुन जान्थ्यो भने त्यस्तो अवस्थामा घटाउनु पर्ने पर्छ।
के अरे प्रोबेबिलिटी अफ के अरे क्यू इन्टरसेक्सन के जुन जुन मिलिरहेको हुन्छ त्यो प्रोबेबिलिटी घटाउनु पनि पर्छ। त्यो केसहरू पनि आउन सक्छ, जुन जति बेला आउँछ म सिकाइदिइहाल्छु, टेन्सन नलिनुहोस्। र च्याप्टर वाइज पढाउँदाखेरि सबै सिकाएकै छु। तर अहिले क्विन र किङ बिचमा केही मिलिरहेको छैन, त्यसैले यति गर्दा हाम्रो एन्सर आइहाल्छ। प्रोबेबिलिटी अफ क्विन निकाल्न सक्नुहुन्छ, कतिवटा टोटल क्विन हुन्छ? चारवटा। टोटल तास कतिवटा हुन्छ? 52वटा। त्यसैले 4/52 भयो। यहाँ के हुन्छ? किङ चारवटै हुन्छ र टोटल तास 52। हामीलाई थाहा छ नि प्रोबेबिलिटी निकाल्ने फर्मुला, प्रोबेबल आउटकम्स माथि, प्रोबेबल भनेको किङ आउने प्रोबेबल त चारवटा मात्रै छ, चारवटा किङ छ भने चारवटा प्रोबेबल भयो। र टोटल कतिवटा आउन सक्छ? टोटल तास 50वटा, 52वटा छ भने 52 मध्ये कुनै पनि आउन सक्छ भन्नाले टोटल आउटकम्स तल, प्रोबेबल आउटकम्स माथि लेखेर प्रोबेबिलिटी निकाल्छौँ। यो त बच्चे क्लासमा थाहा छ। अब यो सोल्भ गरौँ, जोडौँ, कति भयो? 8/52। यसलाई काटौँ त, 13 चौका 52, 4 दुना 8, 2/13 भयो, जुन हाम्रो कहाँ छ? डी नम्बरमा छ। अब यहाँ जाऊँ, के भनेको छ? Which trigonometric ratio give the relation between perpendicular P and hypotenuse? कसले दिन्छ? P by H sin theta ले दिन्छ। अब जाऊँ अर्कोमा, यहाँ हेर्नुहोस् के भनेको छ, ट्रायङ्गल LMK, LMK यो ट्रायङ्गलको एरिया 24 cm square दिएको छ। त्यसपछि IN को लेन्थ पनि, IN यहाँ पर्पेन्डिकुलर छ है, IN को लेन्थ 8 cm पनि दिएको छ, यसको लेन्थ 8 cm दिएको छ। अब त्यसपछि हामीलाई के भनेको छ, हामीले find the length of IL, यसको लेन्थ हामीलाई अब निकाल्नु पर्यो, IL को लेन्थ निकाल्नु पर्यो। कसरी निकाल्ने त IL को लेन्थ? हेर्नुहोस्, यसको लागि हामीले के गर्नुपर्छ भने चाहिँ यो के छ, यो प्यारलल, यो प्यारलल भन्नाले यो प्यारलेलोग्राम हो, यो IJKL parallelogram हो। प्यारलेलोग्रामको आम्ने सामनेको साइडहरू के हुन्छ? इक्वल हुन्छ। र यसको एरिया निकाल्ने फर्मुला के हुन्छ? Base into height. Base हेर्नुहोस्, बेस कसलाई मान्छौँ? केही यो हेर्नुहोस्, बेस र हाइट कसलाई मान्छौँ? बेस भनेको जेके मान्यौँ भने जसलाई नि मान्न सक्छौँ बेस, तर जेके बेस मान्यौँ भने त्यसको हाइट हामीले कुन लिनुपर्छ? योसँग पर्पेन्डिकुलर लाइन, योसँग पर्पेन्डिकुलर लाइन NI मात्रै छ, त्यसलाई IN भन्नुहोस् या NI भन्नुहोस्, कुरा उही हो। पर्पेन्डिकुलर लाइनलाई मात्रै हामीले हाइट लिन सक्छौँ, बेस जसलाई नि मान्न सक्छौँ। मैले अहिले IL लाई पनि बेस मान्दा हुन्थ्यो, तर अब IL सँग पर्पेन्डिकुलर लाइन छ कि छैन त्यो हेर्ने, छैन भने अब कुन लिने त हाइट त्यो थाहा हुँदैन, त्यसैले मैले यसलाई लिन अहिले पाउँदिनँ। अहिले म बेस भनेको जेके र त्योसँग पर्पेन्डिकुलर हाम्रो लाइन के छ? IN छ, त्यो हाइट भयो। यसरी हामीले के निकाल्न सक्छौँ? एरिया निकाल्न सक्छौँ। र एरिया हेर्नुहोस्, जेके हामीलाई थाहा छैन, तर IN त दिएको छ 5, के अरे IN 5 होइन 8 cm दिएको छ। तर हामीले अब जेके पनि निकाल्यौँ भने हामीले जेके निकाल्नको लागि त एरिया पनि थाहा हुनै पर्यो, जुन एरिया हामीले यो फिगरबाट मजाले थाहा गर्न सक्छौँ। यो 24 छ भने यो प्यारलेलोग्रामको एरिया कति हुन्छ? ट्रायङ्गलको एरिया भन्दा प्यारलेलोग्रामको एरिया त दोबर हुन्छ, तपाईँलाई थाहै छ। यदि एउटै बेस हेर्नुहोस् त, एलके एउटै बेस छ र उही प्यारलल लाइन बिचमा स्ट्यान्ड गरेको छ भने 24 ट्रायङ्गलको छ भने 2 इन्टु 24 भन्नाले 48 यसको एरिया होला, भन्नाले 48 लेख्न सक्छौँ। यहाँबाट अब 48 is equal to JK into IN दिएकै छ, त्यसैले जेके is equal to कति आयो? 48 डिभाइड बाई 8 गर्दाखेरि 6 आयो, 6 cm आयो। अब तपाईँले एउटा कुरा बुझ्नु पर्यो कि हामीले त जेके निकालेको छौँ, यहाँ सोधेको आइएल हो। अब कसरी मैले किन यो जेके निकालेँ, किन निकालेँ भने मलाई के कुरा थाहा छ कि प्यारलेलोग्रामको आम्ने सामनेको साइडहरू के हुन्छ? इक्वल हुन्छ। भन्नाले यो जेके जति छ त्यति नै त आइएल पनि होला। त्यसैले हामीले जेके निकाल्यो भने त्यो is equal to IL पनि हुन्छ र बी नम्बरको हाम्रो सही आन्सर हुन्छ। बुझ्नुभयो नि किन मैले जेके निकालेको? किनभने हामीले जेके निकाल्यो भने त्योसँगै इक्वल त आइएल पनि हुन्छ र आइएल नै निकाल्न भनेको थियो, किनभने प्यारलेलोग्रामको आम्ने सामनेको साइड इक्वल हुन्छ। त्यस्तो दिमागहरू लगाउनु पर्छ हाम्रो इन्ट्रान्समा। अब 77मा जाऊँ, फाइन्ड the value of, यसको भ्यालु निकाल्न भनेको छ। अब यो जोड घटाम गरौँ, सजिलो छ। अब y minus z divide by y z plus z minus x divide by यति मैले लेखिरहेको छु, तपाईँले जति सानोमा गर्न सक्नुहुन्छ त्यति गर्नु होला है। अब बुझाउनको लागि अलि लेख्नुपर्छ। यसको एलसिएम लिनुहोस् त, यसमा एक्स छ वाइ छ, यसमा वाइ मिलिरहेको कुरा दुईचोटि लेख्नु पर्दैन, एकैचोटि लेख्नुपर्छ। त्यसैले एक्स वाइ र जेड हेर्नुहोस्, दुईचोटि जे जे कुरा आइरहेको छ एलसिएम लिँदाखेरि त्यो लेख्नु पर्दैन, किनभने कमन फ्याक्टरहरू हामीले लेख्छौँ छुट्टै र रिमेनिङ फ्याक्टर पनि लेख्छौँ, तर मिलिरहेको छ भने त्यो त एकै ठाउँमा आइहाल्छ। त्यसैले एलसिएम लिँदाखेरि डाइरेक्ट लिन सक्नुहुन्छ, मिलिरहेको कुरा एकचोटि लिनु होला र नमिलेको कुरा पनि लिनु होला। अब हामीले एलसिएम लिइसकेपछि अब के गर्छौँ रे, हामीले यो त जोड घटाउ गर्न आउँछ, अहिले म सिकाउँदिनँ, च्याप्टर वाइज सिकाएकै छु र भिडियो आएको छैन भने छिट्टै आइहाल्छ यसको पनि। अब यहाँ हेरौँ, यसलाई गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि एक्स माइनस why, यो डिभाइड गर्दाखेरि यहाँ जेड आयो, यो वाइ माइनस जेड यहाँ एक्स आयो, यहाँ जेड माइनस एक्स why आयो। र यसलाई क्यालकुलेसन गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, X Y minus Y Z plus X Y के भयो रे, एक्स यहाँ वाइ होइन है, अलि फास्टमा फेरि मिस्टेक हुनसक्छ, X Z X into Z X Z Y into Z minus Y Z X into Y X Y minus X Z plus Y Z minus X Y. अब तल त एक्स वाइ जेड छँदैछ। अब जोड घटाउ गर्नुहोस् त माथिको, हेर्नुहोस् यहाँ एक्स जेड प्लस छ, यहाँ माइनस छ, के भयो कटियो। यहाँ वाइ जेड माइनस छ, यहाँ प्लस छ, कटियो। यहाँ एक्स why plus छ, यहाँ माइनस छ, के भयो कटियो। र माथि सबै कट्यो भन्नाले जेरो डिभाइड बाई समथिङ भयो र जेरो डिभाइड बाई केही हुँदाखेरि के हुन्छ अरे एन्सर जेरो नै आउँछ। ए नम्बरको हाम्रो सही एन्सर भयो। अब यो क्वेसन हेरौँ, इन्डिसेस च्याप्टरको क्वेसन छ। यसलाई कसरी सोल्भ गर्ने, हेर्दाखेरि त हो कसरी हुन्छ भनेर लाग्न सक्छ। यसबाट मैले सेभेन एक्स कमन लिएँ। सेभेन एक्स कमन लिने बित्तिकै भित्र अब यहाँ के रहन्छ, यहाँ पहिला थियो सेभेन एक्स प्लस टू, यो भनेको के हो सेभेन एक्स इन्टु सेभेनको स्क्वायर, किनभने बेस सेम छ भने पावर एड गर्न सक्छौँ, त्यो गरेको थियो। यसलाई छुट्टा छुट्टी पनि लेख्न सक्छौँ। जसमध्ये मैले सेभेनको पावर एक्स कमन लिएँ भने अब यो मात्रै बाँकी रह्यो। यहाँ सेभेनको पावर एक्स कमन लिइसक्यो, बाँकी रह्यो केही रहेन भने वान रह्यो। तल फिफ्टी इन्टु सेभेनको पावर एक्स छँदैछ। यसलाई अझै सोल्भ गरौँ, सरी यसलाई अझै सोल्भ गरौँ। अब यसलाई सोल्भ गर्दाखेरि यो पहिला त डिभाइडमा कटिहाल्छ, यसलाई जोड्नुहोस् कति हुन्छ सेभेनको square 49 plus 1 50 divide by 50 भन्नाले एन्सर आयो हाम्रो वान। अब जाऊँ अर्को क्वेसनमा, के भने त find the probability of 1 3 or 5 when a die is rolled once. एकचोटि डाईलाई रोल गर्दाखेरि 1, 3 अथवा 5 भन्नाले अड नम्बर आउने प्रोभाबिलिटी सोधिरहेको छ, जुन तपाईँलाई निकाल्न आउँछ। प्रोभाबिलिटी 1, 3 अथवा 5 यो मध्ये कुनै पनि आउने प्रोभाबिलिटी, जसको लागि प्रोबेबल आउटकम्स माथि राख्छौँ। प्रोबेबल आउटकम्स कतिवटा भयो, 1 3 5 भन्नाले 3वटा प्रोबेबल आउटकम्स भयो र टोटल आउटकम 6 भन्नाले एन्सर कति भयो 1/2। अब जाम अर्को क्वेसनमा, यो हाम्रो ट्रिगोनोमेट्रीको क्वेसन हो। तपाईँले यो साइन कसहरू हेर्ने बित्तिकै मान्छेले के सोच्छ कि अप्सनल म्याथको पनि क्वेसन आउँछ। ट्रिगोनोमेट्री त हाम्रो कम्पलसरी म्याथमा पनि एउटा च्याप्टर छ त, त्यहाँबाट मात्रै क्वेसन आउँछ, अप्सनल म्याथबाट क्वेसन आउँदैन। अब यहाँ हेरौँ के भनेको छ, अ 2 मिटर टल पर्सन, एउटा 2 मिटर टल पर्सन छ, observe the angle of elevation of the top of a pole 62 meter which is in front of him and find it to be 45 degree. Find the distance between the, हाम्रो के भनेको त पर्सन एन्ड the pole. हेर्नुहोस् पोलको लेन्थ कति भनेको छ अरे 62 मिटर। मान्छे यहाँबाट तलबाट माथि हेऱ्यो, हेर्दाखेरि एङ्गल कति पायो अरे 45 डिग्री पायो। त्यस्तो अवस्थामा र अझै के भनेको छ, यी 45 डिग्री पायो, यो कति रे 2 मिटर, यहाँदेखि यहाँ कति, यहाँदेखि यहाँ 2 मिटर, यहाँदेखि यहाँ 62 मिटर भन्नाले यो कति होला त तपाईँहरू आफै भन्नुहोस् त। यति कुरा हामीलाई दिएको छ यहाँ र सोधेको के हो रे, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ बराबर नै हुन्छ। अब यो टोटल 62 छ, यो 2 छ, यो 2 छ भने यो पनि 2 नै भयो भन्नाले 62 माइनस 2 गर्दाखेरि यति कति भयो 60 भयो। अब हामीले यहाँबाट के हेऱ्यौँ कि यो के हो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलको अगाडिलाई एच भन्छ, एङ्गल दिएको छ त्यसको अगाडिलाई पी भन्छ र बाँकी रहेको बी, जुन बी हामीले निकाल्नु छ पी दिएको छ, पी दिएको छ बी निकाल्नु छ। कुन रेसियो पिबी कसको रेसियो हो ट्यान थिटाको, ट्यान थिटा लगाइहाल्ने। र तपाईँले एउटा कुरा जहिले पनि ख्याल गर्नुहोस् कि एङ्गल 45 डिग्री छ भने क्यालकुलेसन गर्नु पर्दैन, P जति छ त्यति नै B जहिले पनि हुन्छ है। एङ्गल 45 छ भने PB मा क्यालकुलेसन गर्नु पर्दैन, P जति छ B त्यति नै हुन्छ भन्नाले हामीले त्यतिकै 60 मा टिक लगाउन सक्छौँ, क्यालकुलेसन गर्नु पर्दैन। टाइम त बचाउनु पर्यो इन्ट्रान्समा। अब जाम अर्को क्वेसनमा। यहाँ के भनेको छ? In the given figure O is the center of the circle. Angle यो र यो एङ्गल दिएको छ। अब हामीलाई सोधेको के हो रे? हामीले सोधेको एङ्गल एबिसी, यो एबिसी एङ्गल सोधेको हो। अब एबिसी एङ्गल सोधेको हेर्नुहोस्, यस्तो धेरैचोटि क्वेसन आउँछ। यो साइक्लिक क्वाड्रिल्याटरल त होइन, त्यसैले साइक्लिकको प्रोपर्टिजहरू नलगाउनु होला। किन? किनभने सबै भर्टेक्सहरू त सर्कुमफेरेन्समा छैन, एउटा त सेन्टरमा छ, यो त साइक्लिक होइन। तर यस्तो आयो भने तपाईँले के बुझ्दा हुन्छ कि यो 60 60 एङ्गल बराबर दिएको छ भने यो जहिले पनि 120 डिग्री हुन्छ नै र त्यतिकै टिक लगाउँदा हुन्छ। तर कसरी आयो भनेर सोध्नुहुन्छ भने तपाईँले निकाल्न पनि सक्नुहुन्छ। नदेखेको क्वेसन हामीले त सोल्भ गरेर निकाल्नुपर्छ, देखेकै आयो भने त ठिक छ, हामीले त्यतिकै गर्न सक्छौँ, प्र्याक्टिस गरेको छौँ, 120 हामीलाई थाहा छ, टिक लगाउँछौँ। तर अब नदेखेको आयो भने त्यही पनि क्यालकुलेसन त यस्तोवाला गर्न सक्छौँ। कसरी? अब त्यो पनि गरेर देखाइदिन्छु। त्यसको लागि हामी के गर्छौँ, यसलाई मैले एक्स मानिदिएँ। यो एक्स मान्ने बित्तिकै यो एङ्गल कति भयो? यो हेर्नुहोस् सर्कुमफेरेन्सियल एङ्गल छ, यो के छ? यो सेन्ट्रल एङ्गल छ। यो एक्स भयो भने यो 2x हुन्छ। अब त्यसपछि यो भित्रको कति हुन्छ? यो भित्रको टोटल त ओमा कति हुन्छ? 360 हुन्छ, जसमध्ये माथिको कति छ अरे? यति माथिको 2x छ, तलको अब कति हुन्छ? तलको त अब 360 माइनस 2x हुन्छ, भन्नाले यो तलको 360 माइनस 2x भयो। अब हामीलाई के कुरा थाहा छ? अब हामीलाई के कुरा थाहा छ भने यो के हो रे? एउटा क्वाड्रिल्याटरल हो। यो के हो? क्वाड्रिल्याटरल हो। यो क्वाड्रिल्याटरल हो। क्वाड्रिल्याटरलको interior sum 60 plus x plus 60 plus 360 minus 2x गर्दाखेरि कति हुनु पर्यो? भित्री समहरू 360 हुन्छ, थाहै छ। अब क्यालकुलेसन गरौँ, एन्सर आइहाल्छ। 60 60 120, x minus 2x minus x is equal to 0, x is equal to 120। हेर्नुहोस् यसरी हाम्रो एन्सर आउँछ। यसरी सोल्भ पनि गर्न सक्नुहुन्छ। अब सोल्भै त गर्नुपर्छ म्याथमा, याद गर्नु पर्दैन, त्यसैले हामीले थ्योरमहरू मात्रै थाहा गरेर राख्नुपर्छ। अब यो क्वेसन हेरौँ, what is the value of x? एक्सको value सोधेको छ, कसरी गर्न सक्छौँ? 2 को power x plus 1 minus 2x, यो माइनस 8लाई मैले उता लग्दाखेरि 8 भइहाल्यो। अब त्यसपछि मैले 2x common लिन्छु, यहाँ पनि 2x common लिँदाखेरि यो 2x plus 1 भनेको के हो रे? 2x into 2 को पावर 1। अब 2 को पावर 1लाई मैले के गर्छु रे? 2 को पावर 1 होइन, 2 को पावर एक्सलाई मैले के गर्छु रे? कमन लिइसकेको छु, त्यसैले बाँकी के रह्यो? 2 को पावर 1। यो र यो त कुरा उही हो, जसमध्ये 2 को पावर एक्स कमन लिए भन्नाले बाँकी रह्यो 2 को पावर 1। 2 को पावर 1 भनेको 2 नै हो। अनि त्यसपछि माइनस यो के छ रे? यो के छ? अलि मिस्टेक भएको छ यहाँ, मैले के लेखिदिएँ? 2 को पावर एक्स छ, 2 को पावर एक्स कमन लिइसकेको छु, केही छैन, कमन लिँदाखेरि केही बाँकी रहँदैन भने के रहन्छ रे? 1 रहन्छ। अब यो घटाउनुहोस् त, 2बाट 1 घट्छ 1, 1 इन्टु 2x 2x के अरे 2 को पावर एक्स 2 को पावर एक्स नै भयो। केही कुरामा 1ले मल्टिप्लाई गर्दा जे कुरा छ त्यही नै रहन्छ। अब म के गर्छु, एक्सको भ्यालु निकाल्नु छ, बेस इक्वल गर्छु, यहाँ 2 छ, यो साइड पनि 2 नै लेख्छु, तर त्यत्तिकै 2 लेखेर त भएन, यहाँ 8 थियो भन्नाले 2 को पावरमा कति लेख्दाखेरि 8 हुन्छ त? 2 को पावरमा क्युब लेख्दाखेरि 8 हुन्छ, बेस इक्वल छ, पावरलाई इक्वेट गर्न सक्छौँ, भन्नाले x is equal to 3 भयो। अब जाऊँ अर्को क्वेसनमा, यहाँ के भनेको छ? 2 चिल्ड्रेन वेयर के अरे born from a married couple, what is the probability of both are son? दुइटै छोरा हुने प्रोबेबिलिटी कसरी निकाल्छौँ? पहिलो पनि छोरा हुनु पर्यो र आउने बित्तिकै मल्टिप्लाई, दोस्रो पनि छोरा हुनु पर्यो। दुइटै छोरा हुन पहिलो पनि छोरा र दोस्रो पनि छोरा, र आउने बित्तिकै दिमागमा र आउने बित्तिकै मल्टिप्लाई अथवा आउने बित्तिकै प्लस गर्छौँ अहिले। त्यसैले दुइटै छोरा हुनको लागि पहिलो पनि छोरा र दोस्रो पनि छोरा हुनैपर्छ, त्यसैले मल्टिप्लाई गर्नुपर्छ। अब पहिलो छोरा हुने प्रोबेबिलिटी तपाईँलाई थाहै छ कति हुन्छ अरे? 1/2, किनभने छोरा हुनको लागि प्रोबेबल आउटकम 1, किनभने छोरा एउटा हुन्छ, कि त छोरा हुन्छ कि त छोरी हुन्छ, छोरा हुनको लागि 1 प्रोबेबल हुन्छ र टोटल आउटकम कति हुन्छ? 2 हुन्छ। किन? किनभने छोरा पनि हुनसक्छ छोरी पनि हुनसक्छ, त्यसैले टोटल आउटकम्स 2 त्यसरी आउँछ।
त्यस्तै यसको पनि फेरि दोस्रो पल्ट पनि त्यही कुरा, दोस्रो पल्ट पनि छोरा हुन्छ कि छोरी हुन्छ, छोराको लागि प्रोबेबल 1 र टोटल आउटकम त छोरा हुन्छ कि छोरी हुन्छ, त्यसैले 1/2। फेरि यिनीहरू इन्डिपेन्डेन्ट छ आपसमा, एकचोटि छोरा भयो भने अर्कोचोटि छोरा हुँदैन भन्ने त फिक्स हुँदैन, जे नै हुनसक्छ। त्यसैले यिनीहरूलाई के भन्छ, इन्डिपेन्डेन्ट इभेन्ट भन्छ। मल्टिप्लाई गर्नुहोस्, 1/4 भयो, जुन बी नम्बरमा छ। अब जाम अर्को क्वेसनमा, चेन रुल लगाएर मजाले गर्न सक्नुहुन्छ। के दिएको छ? 1 युरो नेपाली रुपिज 135, डलर दिएको छ नेपाली रुपिज 105, 63 डलर, ए सरी युरो, युरो भनेको छ कि पाउन्ड भनेको छ, जे भन्दा नि त्यही कुरा हो। 63 pound is equal to हामीलाई के सोधेको छ अरे, कति डलर हुन्छ। अब कति डलर हुन्छ भनेर तपाईँले सोद्धाखेरि तपाईँले त्यो डलरलाई एक्स मानिहाल्नुहोस् र चेन रुल लगाइहाल्नुहोस्। यहाँ तीनवटा करेन्सीको कुरा गरेको छ, बिना चेन रुल अलिक गाह्रै हुन्छ। त्यसैले म भन्छु करेन्सीको क्वेसन आयो भने सबैमा चेन रुल लगाउने। कसरी लगाउने? यहाँ हामीले डलर सोधेको छ, जुन डलर कति हुन्छ भनेर सोधेको छ, मैले त्यसलाई एक्स माने। चेन रुल लगाउँदाखेरि चेन बनाउनु पर्छ। यहाँ डलर छ भने यहाँ पनि डलर लेख्नै पर्छ। अन्तिममा डलर, यहाँ सकेको डलर छ भने यहाँ सुरु डलरबाटै गर्नुपर्छ। अब डलर कहाँ छ हेर्ने, यही छ, यो कुरा लेखिहाल्ने आरएस 105। त्यसपछि के हेर्ने कि यहाँ आरएस छ र यहाँ पनि आरएस छ कि छैन। यो दुईटा सेम भएको भए हाम्रो चेन बनिहाल्थ्यो, सेम छैन। तीनवटा करेन्सीको कुरा गर्छ भने सेम कहिले पनि हुँदैन। त्यस्तो अवस्थामा फेरि यहाँ आरएस छ भने यहाँ आरएस लेखिहाल्ने। अब खोज्ने यहाँ आरएस कहाँ छ, यहाँ छ। यो वाला फेरि नलेख्ने, यो वाला त हामीले एकचोटि लेखिसकेको छौँ। अब आरएस कतिले 135 is equal to कति छ, 1 युरो। अब हेर्नुहोस् यहाँ युरो, यहाँ पनि युरो, लास्ट र सुरुको सेम हुनैपर्छ चेन बनाउनको लागि, र यहाँको र यहाँको सेम हुनैपर्छ, यहाँको र यहाँको सेम हुनैपर्छ। चेन बनिसकेपछि चेन रुल अप्लाई गर्छौँ। यो साइड मल्टिप्लाई गर्छौँ, लेफ्ट साइड मल्टिप्लाई गर्नुहोस्, राइट साइड मल्टिप्लाई गर्नुहोस् र क्यालकुलेसन गर्नुहोस्। यसलाई क्यालकुलेसन गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। मैले च्याप्टर वाइज गराउँदाखेरि यो क्वेसन ठ्याक्कै गराएकै थिएँ, त्यसैले मैले यहाँ क्यालकुलेसन गरिनँ। सायद एन्सर बी नम्बर होला। एकचोटि मजाले क्यालकुलेसन गर्नुहोस् विदाउट क्यालकुलेटर, र आउँदैन भने मैले सिकाएकै छु है। च्याप्टर वाइज डे 1 देखि डे 15 हेर्नुभयो भने काम खत्तम कम्पलसरी म्याथको। अब हेर्नुहोस् 85 नम्बरमा the ratio of the side of a triangle, यति रेसियो दिएको छ साइड अफ ट्रायङ्गलहरूको र पेरिमिटर पनि दिएको छ। रेसियो दिँदाखेरि जहिले पनि साइडहरूको लेन्थ तपाईँले कसरी मान्ने हो, रेसियो जे जे दिएको छ त्यसमा एक्सको मल्टिपल्समा मानिहाल्ने। एउटा साइडको 3x, अर्को साइडको 4x, अर्को साइडको 5x मानिहाल्नुहोस्। जति रेसियो दिएको छ त्यही अनुसार साइडको लेन्थ लेट गरिहाल्नुहोस्। त्यसपछि पेरिमिटर कति दिएको छ, 12 cm। Perimeter भनेको के हुन्छ अरे, सबै साइडहरूको सम हुन्छ। अब सम हुन्छ भने यहाँ 3x के हुन्छ, 3x plus 4x plus 5x गर्नुहोस् is equal to 12। यो जोड्नुहोस् कति हुन्छ, 12x र x is equal to 1 आयो। x is equal to 1 आउने बित्तिकै तपाईँले अब यहाँ राख्नुहोस्, a भनेको 3 आयो, b भनेको 4 आयो, c भनेको 5। जहिले पनि 1 आउँछ भने छैन, त्यसैले यसरी नै गर्नुपर्छ। अब त्यसपछि फर्मुला थाहै छ तपाईँले, एरिया निकाल्ने root under S into S minus A into S minus B into S minus C। अब यस कसरी निकाल्ने, यस भनेको पेरिमिटरको आधा हो भन्नाले 12 डिभाइड बाई 2 6, भ्यालु पुट गर्नुहोस्, एन्सर आउँछ। कति आउँछ कमेन्ट गर्न नबिर्सिनु होला है। अब त्यसपछि यहाँ हेर्नुहोस्, फाइन्ड the LCM, LCM निकाल्न भनेको छ। के के कुरा दिएको छ, एकवटा a to the power 4 plus a square b square plus b to the power 4 र एउटा दिएको छ a cube plus b cube. यसलाई जति फ्याक्टराइज गर्न सक्छौँ त्यति गरौँ। अब यसलाई फ्याक्टराइज गर्नको लागि यसको तरिका छ, हामीले 10 क्लासमा धेरै सोल्भ गरेको छौँ। पहिला बडी पावरवालालाई फ्याक्टराइज गरौँ। यो ए टु the power 4लाई ए स्क्वायरको स्क्वायर लेख्न सक्छौँ, बी स्क्वायरको स्क्वायर पनि लेख्न सक्छौँ र यो त एबीको मैले यसलाई ल हल स्क्वायर नै लेखिदिएँ। ए स्क्वायर र बी स्क्वायर दुइटैको के छ अरे, स्क्वायर स्क्वायर त कमन लिएर मैले हलमा लेखिदिएँ, त्यो त लेख्न पाउँछु। अब यसलाई फर्मुलामा लगाऊँ, ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2 AB। तपाईँलाई यहाँ कन्फ्युजन हुनसक्छ, फेरि मैले यसलाई यसरी नै लेखेँ है, नत्र कसै कसैलाई कन्फ्युजन हुन्छ। ए स्क्वायर यो बी स्क्वायर छ, ल यो पनि ए स्क्वायर बी स्क्वायर नै भयो प्लस यो ए स्क्वायर बी स्क्वायर। अब यहाँ के के गरेँ, कसैलाई फेरि कन्फ्युजन। यहाँ हेर्नुहोस्, यो भनेको के हो? ए हो। यो भनेको के हो? बी हो। तपाईँलाई थाहा छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab। अब यहाँ फरक के हो भने चाहिँ ए को ठाउँमा के छ? ए स्क्वायर छ, त्यसैले यहाँ स्क्वायर स्क्वायर लेखेको छु, यहाँ पनि स्क्वायर स्क्वायर लेखेको छु। किन? किनभने स्क्वायरको पावरमा पनि स्क्वायर छ, त्यसैले यो पुरीलाई ए मानेको छु, त्यसैले यो फर्मुलाबाट यहाँ लेखेको छु र यति जे छ त्यहीँ सारेको छु। त्यसपछि ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस, यो पहिला घटाउनुहोस् त, यो जोड घटाउ गर्नुहोस् त, तपाईँलाई यो कुरा गर्न त आउँछ होला। यो प्लस माइनस के हुन्छ? माइनस, घटाउनु पर्छ। ठुलोको साइन, ठुलो कुन छ? यो छ, त्यसैले माइनस लेखे घटाउनुहोस्, कति हुन्छ? एक हुन्छ, 1 ए स्क्वायर बी स्क्वायर हुन्छ, 1 अगाडिमा लेख्नु पर्दैन। अब यसलाई फेरि फर्मुलामा लग्न सक्छौँ। यो ए स्क्वायर बी स्क्वायर भनेको के हो रे? यो भनेको त एबीको होल स्क्वायर हो, एबीको त होल स्क्वायर पनि त्यही कुरा हो। ए स्क्वायर बी स्क्वायर भन्नु र एबीको होल स्क्वायर भन्नु कुरा उही हो। अब यो भनेको के रे? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। त्यो फर्मुलामा के भइहाल्छ? ए को ठाउँमा यति छ है, A square plus B square A को ठाउँमा छ, यसको फर्मुला के हुन्छ? A plus B into A minus B. A को ठाउँमा यति लेखे, बिचमा प्लस, बी को ठाउँमा के छ? एबी छ। त्यस्तै A square plus B square, एकचोटि प्लस एकचोटि माइनस, माइनस एबी। अब हेर्नुहोस्, यहाँ हामीले एउटालाई फ्याक्टराइज गरिसक्यौँ, अर्कोलाई गरौँ। यसको त फर्मुलै छ A plus B into A square minus AB plus B square. अब हेर्नुहोस् त, यो र यो मिलाउनुहोस् त, सेम छ कि छैन? यो र यो सेम छ कि छैन? सेम छ। राम्रोसँग मिलाउनुहोस् है। यो र यो भन्नुहुन्छ सर अगाडि पछाडि छ, प्लस माइनसमा अगाडि पछाडि भयो, केही फरक पर्दैन। अब यो कुरा सेम छ, यो कुरा हामी लिन सक्छौँ। त्यसपछि हामीलाई यहाँ सोधेको के हो रे? एलसिएम। एलसिएम सोधेको छ भने यो हाम्रो सेम भयो। त्यसपछि बाँकी रहेको यो र यो भयो, बाँकी रहेको के भयो? यो र यो भयो। अब त्यसको लागि यहाँ हामीलाई के के दिएको छ? अब हामीलाई एलसिएम भनेको के हो रे? Common factor into remaining factor. Common factor त आइसक्यो, A square minus AB plus B square. Remaining फ्याक्टरहरू के के रह्यो? ए प्लस बी एउटा बाँकी रह्यो, एउटा यहाँ A square plus B square plus AB बाँकी रह्यो। यो बाँकी थियो र यो बाँकी थियो, त्यो पनि लेखेँ। अब यसरी खोज्दै जाँदाखेरि एन्सर पाउनुहुन्न, एन्सर पाउनुहुन्न भने यसलाई अझै सोल्भ गर्ने। अब जस्तै यहाँ हेर्नुहोस्, यहाँ के के छ, यो मात्रै त हुँदै हुँदैन। अब यहाँ हेर्नुहोस्, यो भनेको यो र यो मल्टिप्लाई गर्नुभयो भने, यो र यो मल्टिप्लाई गर्नुभयो भने, यो र यो मल्टिप्लाई गर्नुभयो पहिलाकै आइहाल्छ, त्यो ठुलो कुरा भएन, केही लेखेको छ। र बाँकी रहन्छ ए प्लस बी यो भन्नाले यो दुइटाले मल्टिप्लाई यो आयो र बाँकी रह्यो ए प्लस बी भन्नाले हाम्रो सही आन्सर डी नम्बरको भयो। त्यसैले त्यो पनि विचार गर्नुपर्छ। अब जाऊँ 87 नम्बरमा। At what rate percent compound interest will Rs 700 amount to Rs 847 in 2 year? मजाले सोध्न सक्छ है विदाउट क्यालकुलेटर, तर यो धेरै सजिलो छ, मैले गराइसकेको छु बार बार, त्यसैले म अहिले गर्दिनँ। मैले तपाईँलाई यो होमवर्क दिएँ, होमवर्कमा पनि भ्यालुहरू लेखिदिएँ। हाम्रो प्रिन्सिपल कति छ अरे? 700 छ, एमाउन्ट कति छ? 847 छ, टाइम हाम्रो 2 इयर छ र हामीलाई सोधेको छ रेट निकाल्न। यो त एकदम सिम्पल छ, मजाले गर्न सक्नुहुन्छ, एकचोटि गर्नु होला है र विदाउट क्यालकुलेटर गर्नु होला। मैले च्याप्टर पढाउँदाखेरि मजाले त्यहाँ गरेको छु, यदि आएन भने त्यहाँबाट गर्नुहोस्। अब यहाँ हेर्नुहोस् के भनेको छ, the ratio of age of two girls 2:3। दुईटा गर्लहरूको रेसियो, एउटा गर्ललाई ए माने जसको रेसियो 2x, be माने त्यसको रेसियो 2 र 3 भनेको छ भने रेसियो अनुसार एक्सको मल्टिपल्समा मानिहाल्नुपर्छ है त्यो कुराहरूलाई। अनि त्यसपछि if the little girl, little कुन छ? ए छ, यहाँबाट हेर्न सक्छौँ लिटिल ए छ। अब ए को उमेर कति छ अरे? 12 छ, एक्सको भ्यालु यहाँबाट निकाल्न सक्नुहुन्छ 6 भन्नाले यो कति भयो? 12, यो कति भयो? 18 भयो। अब त्यसपछि find the age of elder girl भन्नाले अब ठुलोको उमेर सोधिरहेको छ, 18 भइहाल्यो। अब जाऊँ अर्को क्वेसनमा। योमा के भनेको छ? अब भिलेज हेज अ पपुलेसन, यो पनि पपुलेसन ग्रोथको क्वेसन छ, एकदम सिम्पल छ क्वेसन, यो आउन सक्छ, क्यालकुलेसनको लागि नडराउनु होला, मजाले गर्नुहोस्। मैले यसको पनि सिकाएको छु। यहाँ के के दिएको छ? पपुलेसन दिएको छ, कुन पपुलेसन दिएको छ यो पहिला थाहा हुँदैन, पढ्दै जाऊँ क्वेसन। रेट दिएको छ 5%, टाइम दिएको छ 2 इयर र सोधेको छ के छ अरे? Find the population before 2 years, 2 वर्ष पहिलाको पपुलेसन कति थियो पास्टको सोधिरहेको छ भने जहिले पनि पास्टको पपुलेसन इनिसियल पपुलेसन हुन्छ भन्नाले यो दिएको population population after time T हो। भ्यालु पुट गर्ने, एन्सर आइहाल्छ। यो क्यालकुलेसन पनि अहिले गरिन, धेरै लामो भइहाल्छ, यो भिडियोमा च्याप्टर वाइज पढाउँदाखेरि गरेको छु है। अब त्यसपछि यसको सही एन्सर 16,000 आउँछ। एकचोटि क्यालकुलेसन मजाले गर्नु होला। अब जाम अर्को क्वेसनमा र म्याथको लास्ट क्वेसनमा। के भनेको छ? Three bags plus five cap is equal to 1825 र फाइभ क्याप प्लस थ्री के अरे फाइभ ब्याग है, फाइभ ब्याग र three cap is equal to 2375 यति दिएको छ र हामीलाई एउटा क्याप र एउटा ब्यागको प्राइस निकाल्न भनेको छ। इक्वेसन सोल्भ गर्न त धेरैलाई आउँछ होला, आउँदैन भने सिकिहाल्नुहोस्। यस्तो दिएको छ भने धेरै तरिका छ सोल्भ गर्ने। सजिलो तरिका, हामीले दुइटै इक्वेसनमा मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई गर्ने? यहाँ थ्री छ भने अर्को इक्वेसनमा थ्रीले मल्टिप्लाई गर्ने, यहाँ फाइभ छ भने अगाडि हेर्ने, यहाँ फाइभ छ भने त्यो बाहेक अर्को इक्वेसनमा फाइभले मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ? 15b, सबैमा मल्टिप्लाई गर्नुपर्छ है, 25c। योमा गर्नुभयो भने कति हुन्छ? 18 पञ्चे 90 अनि 25 पञ्चे 125। यसलाई मल्टिप्लाई यसरी गर्न सक्नुहुन्छ, सिम्पल छ। कति हुन्छ? 9125 हुन्छ। त्यस्तै यसलाई गर्दाखेरि 15b, 19c र यो गर्दाखेरि फेरि गर्न सक्नुहुन्छ यसलाई मल्टिप्लाई। पाँच तिया, उल्टा गर्नु होला है, डाइरेक्ट लेख्नु पनि पर्दैन। पाँच तिया 15को 5, हातमा 1, सात तिरी 21 र 1 बाँकी थियो त्यो 22 भयो, हातमा अब 2 रह्यो। अनि तिन तिया 9, 2 9 2 11को 1, हातमा अब के 1 रह्यो, तिन दुना 6 र 1 7, 7125 आयो। अब दुइटैलाई घटाइदिनुहोस्, दुइटैलाई घटाइदिनुहोस्। यो त सेम छ, कट्यो। यो घटाउँदाखेरि 16c आयो, यो घटाउँदाखेरि ठ्याक्कै 2000 आयो। सी is equal to कति आयो? 16ले डिभाइड गर्नुहोस् त, यो कति आउँछ? अब 2000लाई 16ले डिभाइड, अब आउँदैन भने यसरी गर्नुहोस्, केही छैन। त्यो गर्दाखेरि कति हुन्छ? त्यो गर्दाखेरि हामीले एक 20मा गर्दाखेरि एकचोटिमा मात्रै जान्छ, त्यसैले अब बाँकी रहन्छ यहाँ 4, जेरो ल्याउने। अब 16 दुना 32, अब रहन्छ 8, अनि एउटा अझै जेरो छ त्यो ल्याउने, 16 पञ्चे 80 भन्नाले अब कट्यो, 125 भयो। यो जोड घटाउ त मजाले गर्न सक्नुहुन्छ। अब सी भनेको क्यापको मूल्य आयो। क्यापको मूल्य यहाँ दिएको छ, हेर्नुहोस् त क्यापको मूल्य। यहाँ क्वेसनले के भनेको छ? Find the cost of one bag. पहिला ब्यागको मूल्य दिएको होला र त्यसपछि क्यापको दिएको होला, 125 दिएको छ, अर्कोमा दिएकै छैन, त्यसैले यो सही आन्सर छ। चेक गर्नको लागि यहाँ क्यापको भ्यालु राख्नुहोस्, यहाँ तपाईँको ब्यागको आफै आउँछ र 400 आउनै पर्छ, आएन भने यो रङ हुन्छ फेरि तपाईँको क्यालकुलेसन। अब जाम अर्को क्वेसनमा। यो हाम्रो के को, अब हाम्रो जिके को क्वेसन आयो। जिके को के भनेको छ? नेपालको वर्तमान राष्ट्रिय गान लागू गरिएको मिति कुन हो? वर्तमान यो सयो थुङ्गा फुलको हामी कहिले लागू गरेको छ अरे? 2064 साल साउन कति गते अरे? साउन 18 गते लागू गरेको छ है। विश्वको सर्वोच्च शिखर सगरमाथाको नामकरण कहिले भएको हो? त्यसको 2000 विक्रम सम्वत 2012मा भएको हो। त्यस्तै प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणालीमा कतिवटा सदस्य निर्वाचित हुन्छ? यो प्रतिनिधि सभामा संसदहरूको भोटमा कति टोटल, हुन त टोटल 275 हुन्छ, जसमध्ये कतिवटा निर्वाचित भएर आउँछ? 165वटा निर्वाचित भएर आउँछ। कुन अवधिको योजनाले नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल बनाउने सोच राखेको थियो? सोह्रौँ योजनाले। अब जाम अर्को क्वेसनमा। क्वेसन तपाईँको जिकेबाट केही सामाजिकको क्वेसन आउँछ, अरू आउट त्यो करेन्ट एफेयरको हुन्छ है। त्यसैले यसमा तपाईँले पढेर, म कुनै बुक पढेर त्यसबाट सबै कभर गरिहाल्छु जिके भनेर हुँदैन। जिकेको लागि करेन्ट एफेयर जे पनि सोध्न सक्छ, तर म्याथ, साइन्स र इङ्ग्लिसको 90वटा क्वेसन फिक्स हुन्छ, एउटै बुकबाट आउँछ भन्नाले 10 क्लासकै सिलेबसबाट आउँछ। अब यहाँ 97 हेरौँ। घोषणा गर्ने उद्देश्यले मानिसलाई विदेश लैजाने, घोषणा होइन शोषण है, शोषण गर्ने उद्देश्यले विदेश लैजाने कसुरमा कति सजायको व्यवस्था गरेको छ? यसको एन्सर हुन्छ दुईदेखि 4 वर्ष हुन्छ होला। एकचोटि सर्च गरेर, रिसर्च गरेर तपाईले टिक लगाउन सक्नुहुन्छ। यो कुरा सामाजिकमा पनि दिएको होला, 2 देखि 4 वर्ष नै हुन्छ। अब जाम यहाँ 98 नम्बरमा, प्रदेश सभाको कुल सदस्य संख्याको कति प्रतिशत मन्त्री परिषदमा सदस्य रहन पाउने व्यवस्था छ? मन्त्री परिषदमा के रे प्रतिशतमा सोधेको छ। अब त्यो हामीलाई 20% बुझ्नु पर्यो। भन्नाले जति संसद छ जसको 20% मात्रै मन्त्रीहरू बन्न पायो। अब जाम अर्कोमा, नेपालको हालको राष्ट्रिय गौरव योजनामा कति वटा योजनाहरू रहेको छ? त्यो 27 वटा योजनाहरू रहेको छ। अब म कहिले हार्दिन, म या त सिक्छु या त जित्छु भने कसको भनाइ छ? त्यो नेल्सन मण्डेलाको भनाइ छ। यो यस्ता कहावतहरू पनि कसले के भनेको छ भनेर पनि कहिलेकाहीँ सोध्छ। यो सामाजिकहरूमा पनि दिएको होला। त्यसैले तपाईको सामाजिकबाट केही जीके आउँछ र बाँकी रहेको करेन्ट एफेयरबाट आउँछ है। अब आज हामी यति नै गर्छौँ। अब हाम्रो यस्तै क्वेसनहरू तपाईको इन्ट्रान्स इक्जाममा आउने हो, त्यसैले यस्तै क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला। हामीले त्यसको लागि एपमा त सबै नोटहरू, धेरै क्वेसनहरू प्र्याक्टिस गराइरहेको छौँ, त्यो एपमा पनि जोइन हुनुहोला। Thank you.
ल अब चाहिँ हामीहरू इङ्ग्लिसको सुरु गरौँ। त इङ्ग्लिसमा ल पढ्नुहोस् त, क्वेसन नम्बर 1 मा के भनेको छ? मिस्टर जोहन्स is ड ड ड ड हो। अब यहाँ हेर्नुहोस्, यो म तपाईहरुलाई पढाइसकेको छु। तपाईहरु रुलहरू पढ्नु भएको छ कि पढ्नु भएको छैन? आर्टिकल तपाईको सबै भिडियोहरू आर्टिकलको भिडियो बनिहाल्छ, सबै कुराहरू म पढाइसकेका छु। हेर्नुहोस् त यसमा के भनेको छ? हियर हो। त यो हियर भनेको के हो? यसमा यच त साइलेन्ट हुन्छ, त के भयो? Here of his father. त यच साइलेन्ट हुन्छ भने केले स्टार्ट भएको छ? केले स्टार्ट? इले स्टार्ट हो। हियर भनेको के? ईबाट आइरहेछ हियर। त त्यही भएर म के भनेको छु, यस्तो यच वाला साइलेन्ट भएको वर्डहरू म तपाईहरुलाई सिकाइदिएको छु। के के हुन्छ? यच भनेको साइलेन्ट हो त के के हुन्छ? ओनेस्ट हुन्छ, हियर हुन्छ, हावर हुन्छ। यस्तो धेरै म वर्डहरू लेखाएको छु, दुई चार धेरै त नभन्नुहोस्, चार पाँचवटा यस्तो वर्डहरू छ जुन लेखाएको छु जसमा यच साइलेन्ट वाला हुन्छ। त त्यसैले यसमा के गर्ने? एन को प्रयोग गरिदिइहाल्नुहोस्। ल यहाँ छ एन, लेखिहाल्नुहोस् एन। ल त्यसपछि नेक्स्ट हेर्नुहोस्, क्वेसन नम्बर 2 के भनेको छ? He writes an essay a pen हो। पेन भनेको के? कलम हो। त कलम केबाट? त कलमसँग लेखिरहेको छ। विथ के? With a pain. Simple कुरो छ, छ कि छैन? हो, किनकि अब हेर्नुहोस्, अब तपाईँ जुन प्रिपोजिसन पढ्नुहुन्छ, यो प्रिपोजिसन पढाउँदाखेरि म त्यसमा सिकाएको छु कि कुन प्रिपोजिसन कहाँ प्रयोग गर्ने। त यतिमा भनेको होला विथको प्रयोग कहाँ गर्ने? त कुनै अब्जेक्टलाई जनाइरहेको छ भने, केलाई? अब्जेक्टलाई जनाइरहेको छ भने विथको प्रयोग गर्ने। सिम्पल कुरो छ, त्यही कुरो छ। त के गर्ने? विथ अ पेन गरिदिने, ठिक छ। ल अब नेक्स्ट जानुस् त, अब के छ? If Guruba were the captain, the team ड ड ड ड प्ले बेटर। अब हेर्नुहोस् के भन्नु, धेरै सिम्पल छ। यहाँ हेर्नुहोस्, if clause केमा छ? Simple past tense. त उतापट्टि के गर्ने? वुड could plus V1 गर्ने। यसको पनि म यहाँ सिम्पल रुल लेखिदिरहेको छु। ल हेर्नुहोस् त, सिम्पल के हुन्छ? V1 वा V5 वा is M R हो, यो तीनवटा, यो यति दिएको छ भने यो if clause भयो। त्यसपछि मेन क्लज के हुन्छ? यति दिएको छ भने मेन क्लजमा के लेख्ने? स्याल will V1 लेख्ने। के लेख्ने? स्याल will V1 लेख्ने। त्यसपछि V2 वा वेयर दिएको छ भने के गर्ने? यो if clause, main क्लजमा के लेख्ने? वुड, should र कुड पछि के गर्ने? V1 गर्ने। त्यसपछि ह्याड V3 दिएको छ भने के गर्ने? त सिम्पल कुरो छ, वुड have V3 गरिदिने, ठिक छ। यही कुरा त छ। ल हेर्नुहोस् त, वेयरवाला दिएको छ, के गर्ने? Should would V1 लेख्ने, वुड V1। हेर्नुहोस्, वुड V1 यहाँ छ, ल लेखिदिनुहोस् वुड प्ले। के भयो? वुड प्ले भएन? हो, यसरी गर्ने। अब यहाँ हेर्नुहोस्, complete the following statement the correct tag हो। यहाँ हेर्नुहोस्, यो के छ? एस्टोपिस डी बेटर। म सिकाएको छु कि एस्टोपिस डी पछि बेटर आएको छ भने, र अर्को के सिकाएको छु? एस्टोपिस डी पछि के आएको छ? रेदर आएको छ भने हो।
त बेटर आएको छ भने के हुन्छ? यो एस्टोपिस डी चाहिँ के बुझ्नु पर्यो? यो चाहिँ ह्याड हो। अनि यसरी एस्टोपिस डी पछि रेदर आएको छ भने के बुझ्नु पर्यो? त्यो एस्टोपिस डी चाहिँ के हो त? वुड हो। अनि अर्को एउटा कुरा के बुझ्नु पर्यो? एस्टोपिस डी पछि V3 आउँछ भने एउटा अर्को कुरो, त यो एस्टोपिस डीलाई के बुझ्नु पर्यो? ह्याडै बुझ्नु पर्यो। र अर्को एउटा कुरो, एस्टोपिस डी पछि V1 आउँछ, त यो एस्टोपिस डीलाई के बुझ्नु पर्यो? वुड बुझ्नु पर्यो। यो पनि एउटा नियम छ, छैन? त यति कुरा याद भयो भने यो पनि भयो। ल यहाँ हेर्नुहोस् त के छ यहाँ त, एस्टोपिस डी पछि बेटर, त के भयो? ह्याड बेटर। त नट दिएको छ, त्यसैले के गर्ने? ह्याड सी गर्ने। ह्याड सी यहाँ छ, सी नम्बरमा लेखिहाल्नुहोस्, ह्याड सी, सिम्पल। ल अब नेक्स्ट गर्नुहोस्। अब क्वेसन नम्बर 5 मा आउनुहोस्। के भनेको छ क्वेसन नम्बर 5 मा कि change the following sentence into indirect speech. Simple, ल पढ्नुहोस् त। Rika says to me comma अनि इन्भर्टेड कमामा के छ? I eat a mango. Simple कुरो छ। ल पढ्नुहोस्। अब के गर्नुहुन्छ त? रिका टोल्ड मी कहाँ छ? यहीँ छ, एउटा त छँदैछ। किन? किनकि यो चाहिँ तपाईँको अफर्मेटिभ सेन्टेन्स हो। अफर्मेटिभ हुँदाखेरि के गर्ने? सेज पछि टु छ भने के गर्ने? टोल्डमा गर्ने। सिकाएको छु सबै अफर्मेटिभको रुल। के के सिकाएको छु? अफर्मेटिभको से हुँदा र एउटा के सेज हुँदा, यही लेख्नुहोस्। से र सेज लेखेको छ भने के गर्ने त? सेको से या सेजै लेख्ने। यसपछि टु लेखेको छ भने के गर्ने त? टेल वा टेल्स गर्ने। र सेड लेखेको छ भने, हो यसरी सेज टु छ भने के गर्ने? हेर्नुहोस्, से वा सेज दिएको छ भने टेल वा टेल्स हुन सक्छ, सक्छ कि सक्दैन? हो, कहीँ यसरी स्याड टु दिएको छ भने के गर्ने? टोल्ड दिने। टु छैन मात्र स्याड छ भने स्याडै गर्ने। यही त छ। ल हेर्नुहोस् त, सेज टु त के गर्ने? सेज टु छ भने टेल्स गर्नु पर्यो। यहाँ हेर्नुहोस्, टेल्स कहाँ कहाँ छ त? एउटा टेल्स त यहाँ छ, यहाँ पनि छ। अब हेर्नुहोस्, अब पढ्नुहोस् त, अब यो त हुँदै हुँदैन, यो पनि हुँदै हुँदैन, किनकि मिलेन। अब के गर्नु पर्यो? के चाहिँ यहाँ कमा इन्भर्टेड कमा त ड्याट त भइहाल्यो। त I eat a mango कुन टेन्स? Simple present. के गर्ने? Simple past. हेर्नुहोस् कहाँ छ, एट हुनु पर्यो। के हुनु पर्यो? एट हुनु पर्यो। त सी इट्सै भयो, अनि अर्को ह्याज इटन भयो। हो, त यो त मिलेन, ह्याज इटन त हुँदै हुँदैन। के हुन्छ? She eats a mango, ate हुनु पर्यो। यसमा के हुनु पर्यो? एट्स। यसैमा लगाउनुहोस्। अब छैन भने के गर्ने? अप्सन त त्यही मिलिरहेछ एउटा, त्यही गर्नु पर्यो, त त्यहीमा लगाउनुहोस्। अब हेर्नुहोस् यहाँ 6 नम्बर क्वेसन के छ? रिस्पेक्ट your father. के गर्ने? प्यासिभ भोइस बनाउने अफ the given sentence. ल बनाउनुहोस् त। रिस्पेक्ट your father के छ? सल्लाह दिइरहेछ। यहाँ हेर्नुहोस्, V1 plus object. म सिकाएको छु कि V1 plus object हुन्छ भने, V1 plus object हुन्छ भने यो चाहिँ एडभाइसको रूपमा छ कि अर्डरको रूपमा छ, यो पहिला हेर्ने। सिम्पल कुरो, के को रूपमा छ? एडभाइसको रूपमा। एडभाइसको रूपमा छ भने के गर्ने? Object should be V3, object should be V3। र अर्डरको रूपमा छ भने के गर्ने? Let object be V3। हो, यो त यादै राख्नु पर्यो। त हेर्नुहोस् त कि तिमी आफ्नो बुबालाई के गर? रिस्पेक्ट गर, सल्लाहको रूपमा छ। Object should be V3, object should be V3, यही छ, टिक लगाउनुहोस्। नेक्स्ट गर्नुहोस्। ल हेर्नुहोस् त, ओन्ली हो, simple, only our teacher can do this. के गर्नु छ? नेगेटिभ बनाउनु छ। त थाहा छ, ओन्ली छ भने के गर्ने हो? ओन्ली छ भने के गर्नुपर्छ? नन बट गर्नुपर्छ। यादै होला तपाईँहरूलाई कि याद छैन? हो, यही छ, नन बट लगाइदिनुहोस् आँखा बन्द गरेर। Not only होइन, ओन्ली छ भने नन बट, यादै होला, नन बट गर्ने। ल अब आउनुहोस् नेक्स्टमा। अब के छ? किन? किनकि तपाईँलाई थाहा छ, म पढाएको छु कि अफर्मेटिभलाई नेगेटिभमा बदल्यो भने, अफर्मेटिभलाई नेगेटिभमा बदल्यो भने के हुन्छ त? सिम्पल कुरो हुन्छ। अफर्मेटिभलाई नेगेटिभमा बदल्यो भने यहाँ के हुन्छ त?
त यहाँ चाहिँ तपाईको ओन्ली दिएको छ, यही छ ओन्ली। त के गर्ने? नेगेटिभ बदल्ला यही गर्ने, नट के छ यहाँ? नन बट हो, नट लेखिदिएँ म, नन बट। के गर्ने? नन बट गर्ने, ठिक छ, त्यही छ। ल अब यहाँ आउनुहोस्, the opposite meaning of adore हो। एड्योर भनेको के हो थाहा छ कि छैन? त यसको के लेख्नु छ? यसको लेख्नु छ तपाईको अपोजिट मिनिङ हो। त अपोजिट मिनिङ कुन भयो? लाइक, यो त हुँदै हुँदैन हो, यही भयो यस एच युएन सुन, भएन? ल याद गर्ने, अरू धेरै वर्ड मिनिङहरू छ, सबैको याद राख्ने, अलिअलि दुई चारवटा पढ्ने, जुन मोस्ट इम्पोर्टेन्टहरू छ त्यो तपाईहरूको एपमा मिलिहाल्छ अपोजिट मिनिङहरू। ल यहाँ हेर्नुहोस्, सप्लाई the correct ending हो, करेक्ट इन्डिङ यसमा लेख्नु छ। त के छ? He comes here neither do, number A, number बीमा so do I, either do, none of the above हो। अब सुन्नुहोस्, यहाँ हेर्नुहोस् त, सिम्पल प्रेजेन्ट टेन्स त एउटा कुरा दिमागमा राख्ने कि सिम्पल प्रेजेन्ट टेन्स भनेको के? Subject verb object, sorry subject V1 V5 plus object भएन हो। यसपछि चाहिँ यो वाला गर्ने, याद राख्ने एउटा कुरो म लेखिदिरहेको छु यहाँ। के गर्ने? सो प्लस के गर्ने हो, सो पछि के लेख्ने? एक्जुलरी भर्ब प्लस सब्जेक्ट, यो याद राख्ने। ल भएन एउटा कुरो हो, यस्तै यो एउटा स्ट्रक्चर छ याद राख्ने। सो पछि एक्जुलरी भर्ब हुन्छ, त्यसपछि सब्जेक्ट लेख्नै पर्छ, यो नियमै छ यसको। ल त यो गरिदिने। अब त्यसपछि supply the correct form of verb के को? Plant in the given sentence. They da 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 some trees all day yesterday. अब यहाँ हेर्नुहोस् त, अल डे, अल डे भनेको के? कन्टिन्युअस। यस्टरडे भनेको के? पास्ट। त पास्ट कन्टिन्युअस त गरिदिनुस्। कहाँ छ? यही छ, वेयर प्लान्टिङ, भएन? वेयर प्लान्टिङ सिम्पल कुरो छ, तपाईले पढाएको छु अलवाला कुरो हो। अलवाला भएको पछि all plus day, all day के भयो? यो अल पछि डे आएको छ त के गर्ने? यो भनेको कन्टिन्युअस भयो। त्यसपछि के छ? त्यसपछि यस्टरडे थपिदिएछ, यस्टरडे त यो के भयो? सिम्पल पास्ट त भइहाल्यो पास्ट, यो भनेको कन्टिन्युअस, त्यसैले पास्ट कन्टिन्युअस सबै सिकाएको छु तपाईको टेन्समा, यो पनि भयो। अब नेक्स्ट गर्नुस्। अब त्यसपछि 11 नम्बरमा the writer and editor da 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 awarded medals. अब सुन्नुस् एउटा कुरो हो, the writer and editor. अब एउटा यसमा मेन कुरो तपाईलाई जान्नुपर्ने कुरो के छ यहाँ सुन्नुस् कि the noun and noun, अनि अर्को कुरा के हुन्छ? The noun and फेरि the noun, यो दुईवटा कुरा याद राख्ने। The noun and noun, the noun and the noun. हेर्नुहोस् त यहाँ द छैन तर यहाँ द छ हो। त यो भनेको के? सिङ्गुलर भर्ब। किन त्यो पनि म भन्दैछु अहिले। यो भनेको प्लुरल भर्ब। सुन्नुहोस्, यो द भनेको के हो? द भनेको एउटालाई जनाउँछ। त एउटा, अब जस्तै मानिलिनुहोस् एउटा टिचर, ल the teacher and student, त एउटा टिचर र विद्यार्थी। यसमा हेर्नुहोस् त, the teacher and the student, एउटा टिचर र एउटा विद्यार्थी, त कतिजना छ? दुईजना। तर यसमा के छ? त्यही टिचर छ र त्यही विद्यार्थी पनि छ, मतलब कतिजना छ? एकैजना व्यक्ति छ। बुझ्नुभयो कि भएन? त एउटा द को प्रयोग भएको छ भने दुईवटा नाउनको बिचमा एन्ड छ भने के बुझ्ने? त्यो एकजना पर्सन मात्र छ, ओन्ली वान पर्सन, त्यसैले सिङ्गुलर भर्ब। र the noun and the noun छ भने दुईटा पर्सन भयो, त्यसैले के गर्ने? प्लुरल भर्बको प्रयोग गर्ने। ल यहाँ हेर्नुहोस् त के गर्ने यसमा? The writer and editor कतिजना? एकजना छ। त एकजना छ भने के गर्ने? सिङ्गुलरको प्रयोग यही छ, हेज बिन गरिदिनुहोस्, भएन? ल यहाँ आउनुहोस्, the poem Weather was composed by, हो तपाईँको 10 क्लासको कुरो छ, तपाईँ वेदर पढ्नु भएको छ, पोम कसले लेख्नु भएको छ ल भनिदिनु, सबैलाई थाहा होला है, एक तरिके थोमस हार्डी, छ कि छैन? म त पढाएको छु त मलाई त यादै हुन्छ नि। अब तिमीहरू पढेको छौ कि लेखेको छौ अब तिमी आफै जान्ने के गरेको छौ हो थाहा छ। कतिवटा पोमहरू छ, the voice of the rain कसले लेखेको छ ल कमेन्ट गर्ने। एउटा म कमेन्ट पनि गराउन चाहन्छु के द Voice of the Rain. यो पोम चाहिँ कसले लेख्नु भएको छ? ल तपाईहरू कमेन्ट गर्ने, ठिक छ? किन गरवायो आफै सोच्ने अलि। ल गर्ने राइटरको नाम। ल यहाँ हेर्नुस्, अब यो त बुझ्यो, थोमस हार्डी यसैले लेख्नु भएको छ कि अर्को छ? यो पनि कमेन्ट गर्ने, ठिक छ? गल्ती मलाई पनि कन्फ्युज जस्तो छ, यही छ, ठिक छ। ल यहाँ हेर्नुस्, क्वेसन नम्बर 13 के भनेको छ? The light went out while I dot dot my meal. हो हेर्नुस्, यहाँ व्हाइलको प्रयोग गरेको छ, के गर्नु पर्यो? Past continuous. कहाँ छ? यही छ। त के हुन्छ? I was having. ल अब नेक्स्ट गर्नुस्, अब 14 नम्बर यो बुझेनौ? हेर्नुस्, व्हाइलको प्रयोग गरिसकेपछि के हुन्छ? पास्ट कन्टिन्युअस हुन्छ। के हुन्छ? Past continuous. यो कुरा त यादै होला, छ छैन? हो यहाँ हेर्नुस् के छ अब 14 नम्बर क्वेसन, विनोद ड ड ड हर के ड्र अ म्याप। हो अब हेर्नुस् यहाँ सिम्पल कुरो छ, ड्र अ म्याप भनेको के? अब्जेक्ट भइहाल्यो, भएन? हर भनेको के? एजेन्ट भइहाल्यो, भयो हो। त हर ड्र अ म्याप यो भन्नुको अर्थ पुरै एजेन्टै बुझ्नुस्, पुरै एजेन्ट पनि हो, हो कि त? यहाँ हेर्नुस् त यो एजेन्ट भयो, भर्खरै लेखेको थिएँ, के लेखेको थिएँ म? एजेन्ट र अब्जेक्ट। त यहाँ हेर्नुस् त मेक पछि के हुन्छ? मेक त हुँदैन किनकि विनोद छ, विनोदसँग के हुन्छ? सिङ्गुलर छ, यो त सिङ्गुलरवाला लेख्ने यही छ, ह्याज, ह्याजै लगाउनुहोस् किनकि विनोदसँग त सिङ्गुलर हुन्छ हो। ल नेक्स्ट गर्नुहोस्। त्यसपछि इकोनोमिक्स। अब तपाईँलाई एउटा कुरो भन्छु, सिम्पल कुरो, यो सब्जेक्ट भर्ब एग्रिमेन्टवाला छ, कन्कर्ड। यहाँ हेर्नुहोस् त कन्कर्डमा म एउटा के रुल पढाएको छु कि जसको लास्टमा सी र यस आएको छ भने त्यो चाहिँ के हो? Singular verb. र जसको लास्टमा चाहिँ यस र यस आएको छ भने त्यो चाहिँ के हो? Plural verb. र अर्को एउटा कुरो भनेको छु कि न्युज, मेजल्स र मम्प्स, यो तीनवटा न्युज, मेजल, मम्प्स, यो तीनवटामा जहिले पनि सिङ्गुलरै भर्ब लेख्ने, ठिक छ? यादै राख्ने यति कुरा। हेर्नुस् सिएस वाला छ, के गर्ने? सिङ्गुलर भर्ब लगाइदिनुस् इज, ठिक छ? ल यहाँ हेर्नुस्, she her finger dot dot her finger it is bleeding now. हो कट भएको छ, मतलब फिङ्गर कट, फिङ्गर भर्खर अहिले कट्यो, फिङ्गर कटेको छ, ब्लिडिङ भइरहेको छ, कटेको छ। त यस्तो वालामा के गर्ने? के लगाउने? एउटा लगाउने चाहिँ तपाईहरू के प्रेजेन्ट पर्फेक्ट गर्ने। कुनै काम भर्खरैले भयो र त्यसको रिजल्ट पनि अहिले नै भइरहेछ त एउटा प्रेजेन्ट पर्फेक्ट प्लस एउटा के प्रेजेन्ट कन्टिन्युअस, यसरी बुझ्ने। यही त छ प्रेजेन्ट कन्टिन्युअस, यो प्रेजेन्ट पर्फेक्ट ह्याज कट, ठिक छ? ल अब नेक्स्ट गर्नुस्। त्यसपछि the dot dot forecast says it will rain this afternoon. अब यसमा त चुज गर्ने कुन हुन्छ? विधर के के दिएछ? हो अब हेर्नु सबै सेमै सेमै दिएछ, मात्र यसमा चुज गर्नु छ कुन करेक्ट वाला छ। हो करेक्ट कुन छ? करेक्ट वर्ड, करेक्ट वर्ड भनेको त यो भयो नि, WEATHER, weather, भयो कि भएन? भइहाल्यो, सिम्पल थियो यो। ल यसरी आफैले विचार गर्ने, WEA हुन्छ, ए छैन यसमा, WEA यसमा त यही छैन, WEA हुन्छ, त्यसैले यहाँ छ, योमा गर्ने। ल सिम्पल पनि दिन्छ एक दुईवटा। यहाँ हेर्नुहोस्, do you require him that is to say. हो के छ अब यसको बनाउने, के बनाउने, के दिएको छ? नाइरेसन दिएको छ। ल बनाउनुहोस् त के छ यहाँ? सी, यो के छ? यस नो क्वेसन दिएको छ, त यस नो क्वेसन छ भने बुझिहाल्यो आस्क्ड होला। हो त आस्क्ड, आस्क्ड, अब यो दुईटा हुँदै हुँदैन, सिम्पल काटिदिनुहोस्। अब के हेर्ने? अब त्यसपछि if त भयो, त्यसपछि अब यसलाई त अफर्मेटिभ बनाउनु पर्यो, परेन त के छ यहाँ? V2 दिएको छ, त V2 छ भने के गर्ने? ह्याड V3 गर्ने, ह्याड V3 यही छ, ह्याड V3 यसमा त छँदै छैन ह्याड, लगाइदिनुहोस्। बुझ्नु भयो भएन? सिम्पल कुरो छ। ल दिमाग लगाउनु पर्छ, अलिकति दिमाग लगायो भने सबै क्लियर हुन्छ। ल यहाँ आउनुहोस् नेक्स्टमा, The negative of I have already finish it. त पढ्नु भएको छ नेगेटिभमा अलरेडीलाई केमा चेन्ज गर्ने? अलरेडीलाई एटमा चेन्ज गर्ने। सिम्पल कुरो छ, छैन? हो, त एटवाला हेर्ने कहाँ कहाँ छ। हो, यहाँ पनि एट, यहाँ पनि एट। अब सुन्नेहरूमा एटै छैन त यो त दुवै हुँदै हुँदैन, सिम्पल काटिदिनुहोस्। अब अर्को कुरो सुन्नुहोस्, एटको प्रयोग कहाँ हुन्छ म सिकाएको छु। एटको प्रयोग, एट पनि एडभर्ब हो, त कहाँ हुन्छ? लास्टमा हुन्छ, अब्जेक्ट पछि हुन्छ, सबै सिकाएको छु। हो, त म के एउटा कुरो सिकाएको छु तिमीहरूलाई कि कुन एडभर्ब कहाँ प्रयोग गर्ने, ठिक छ? हो, त यो कुरा दिमागमा राख्न। त मलाई थाहा छ एटको प्रयोग अब्जेक्ट पछि नै हुन्छ, त एउटा यहाँ एट छ, एउटा यहाँ एट छ, त यसको पक्कै यही होला, किनकि एटको प्रयोग त लास्टमा हुन्छ। त बनाइदिनुहोस्, के बनाउने? I have not, त्यसपछि के? फिनिस it, finished it, अनि त्यसपछि के? अलरेडीको त एट गर्नु पर्यो, त एट एडभर्ब त लास्टमा हुन्छ, त्यसैले एडभर्ब लास्टमा लेख्ने, एट एडभर्ब। ल त्यही छ, त्यसैले लगाइदिने। अब यहाँ आउनुहोस्, अनलेस सी हो, एउटा कुरो फेरि यसमा पनि बुझ्नु पर्यो कि अनलेसको प्रयोग भएको छ भने त यो एउटा सेन्टेन्स र अर्को सेन्टेन्समा नट थप्ने, यो एउटा दिमागमा राख्नै पर्यो जहिले पनि, धेरै इम्पोर्टेन्ट कुरा छ। हेर्नुहोस्, अनलेस छ, अर्को सेन्टेन्समा नट पनि छ, ठिक छ, भेरी गुड। अब त्यसपछि हेर्ने विल पछि के छ? गो हो, त यो के छ? यो पनि, यो तपाईहरूको भयो के? कन्डिसनल। कन्डिसनलको रुल याद छ कि छैन? भर्खर त्यति बेला लेखिया थियो, के लेखिया थियो कि will go छ भने त के हुन्छ? V1 र V5 हुन्छ। त V1 V5 होइन, सीसँग V5 कहाँ छ? यही छ, बी नम्बर इन्भाइट्स लेखिहाल्नुहोस्, ठिक भएन? ल अब नेक्स्ट गर्नुहोस्। त्यसपछि the antonyms of active हो, एक्टिभ, एक्टिभ भनेको के? एक्टिभको के लेख्ने? एन्टोनिम भनेको अपोजिट मिनिङ लेख्ने हो। त एक्टिभ त इनएक्टिभ हुन्छ, इनएक्टिभ गर्ने कहाँ छ? डिसएक्टिभ हो, यसरी पनि दिइहाल्छ झुकिआएर डिसएक्टिभ, डिसएक्टिभ हुन्छ, हुँदै हुँदैन, इनएक्टिभ हुन्छ, पढेको छौ। त यसरी अलि दिमागमा आउनु पर्यो कि के के पढेको छौ। त म के गरेको छु, तपाईहरूको जुन एप छ हो, त्यो एपमा हामी एपमा चाहिँ के गरेका छु, त्यो एपमा चाहिँ म एन्टोनिम सिनोनिम सबै कुरा त्यसमा दिएछु। त भन्छ सर त्यति त यादै हुँदैन। म याद गर्नलाई कहिले पनि भन्दैन, याद नगर्ने, थाहा छ के गर्ने? कम्तीमा तपाईँ त्यो जुन वर्डहरू छ नि मात्र रिडिङ गर्ने, के रिडिङ? अब जस्तै यो एक्टिभ छ त एक्टिभ यहाँ लेखेको होला एक्टिभ, अनि यहाँ लेखेको होला सिनोनिम र यसको एन्टोनिम। त सिनोनिम भनेको सिमिलर, एक्टिभको सिमिलर पनि हुन सक्छ, एक्टिभको अपोजिट पनि हुन सक्छ। त अपोजिटमा हेर्ने, सिमिलर पनि हेर्ने, एकचोटि पढ्ने के। अब जस्तै एक्टिभ यहाँ छ त म यो पढ्छु एन्टोनिम, त म पढ्छु के इनएक्टिभ, त अलि दिमागमा हुन्छ अरे एक्टिभको इनएक्टिभ पढे थिए अलिकति यस्तो, किनकि अप्सन छ हामीसँग नि, मलाई याद गर्नै छैन, अप्सन हुन्छ। एकचोटिमा पढेको हुन्छु भने आफै दिमागमा आइहाल्छ कि के, कि म त पढेको थियो कि एक्टिभको के हुन्छ इनएक्टिभ हुन्छ, यसरी दिमागमा त अलि आउँछ। अनि हेर्छौ त भन्छ ए यो थियो इनएक्टिभ थियो त पढेको छौ एक्टिभ इनएक्टिभ, यसरी दिमागमा आयो। जस्तै यहाँ हेर्दै रहन्छौ एक्टिभ छ भने इनवाला एक्टिभ छ, यसरी आयो अनि एक्टिभ, त दिमागमा आइहाल्छ कि इनएक्टिभ, यसरी पनि हुन्छ। त त्यसैले के भन्छु, पर एक दुईचोटि मात्र हेर्ने के, यसरी एक्टिभ छ त यसको इनएक्टिभ हुन्छ, अर्को पनि हेर्ने यस्तै यस्तै आफै अलि न अलि दिमागमा बसिहाल्छ, हेर्ने मात्र, पढ्नलाई म कहिले पनि भन्दैन। ल अब यहाँ आउनुहोस्, आइदर you or Sumit हो, हेर्नुहोस् यो आइदर अर त म सिकाएको छु, के सिकाएको छु? आइदर ड ड ड ड अर, फेरि यहाँ ड ड ड ड, र त्यसपछि नाइदर ड ड ड ड नर, र फेरि ड ड ड ड। त के सिकाएको छु कि जुन हामी यहाँ के भन्छ एक्जुलरी भर्बको प्रयोग गर्छौँ वा भर्बको प्रयोग गर्छौँ, यसको अनुसार प्रयोग गर्ने, यसको अनुसार हो। यो दुईवटा कुरा याद राख्ने, केमा? आइदर अर र नाइदर नरमा, यही दुईवटामा मात्र, अरूमा त जे पनि हुन सक्छ। के गर्ने? सुरुको यो नजिकको, ठिक छ, त त्यस्तै गर्नुस्। त यो को अनुसार गर्नुस्। यसमा त सुमित सिङ्गुलर, त यहाँ छ सिङ्गुलर, गरिदिनुहोस्, सकिहाल्यो। ल नेक्स्ट गर्नुस्, the noun form of popular हो, त पपुलरलाई कसरी कसरी बनाउन सक्छौ? त एउटै हामीलाई याद छ अलिअलि, पपुलरिटी हो कि होइन? हो, पपुलारिटी यही छ, पपुलारिटी, पपुलारिटी याद छ। यस्तै जस्तै पपुलर छ त तपाईहरुले पढेको होला एउटा पपुलारिटी, कहीँ न कहीँ पढेको होला, त त्यस्तै दिमागमा आयो कि पपुलर त पपुलारिटी हुन सक्छ, हो कि होइन? नाउन त्यही थियो अप्सनमा लगाइहाल्ने। एउटा के छ? प्युबिसिटी, यो त हुँदै हुँदैन, हो कि होइन? हो। ल यहाँ हेर्नुहोस्, the sharp wind dot dot off his hat. हो, हावा चलिरहेछ, सार्प भनेको चाहिँ जोरले, जोरले हावा चलिरहेछ अनि त्यसको ह्याट के भयो? अफ भयो, मतलब खस्यो। अफ भनेको खस्यो, बितिहाल्यो, खस्यो, भर्खर अहिले खस्यो के भन्नुको अर्थ पास्ट भयो, त V2 गर्नु पर्यो होइन? यही छ V2। अनि अरू यो पनि समझ आएन भने विन्ड भनेको के हो? हावा भनेको अनकाउन्टेबल भनेको सिङ्गुलर गर्ने, त सिङ्गुलर छँदै छैन, त त्यसैले यो V1 छ त V1 हुँदैन, त V5 हुन्छ, त V5 छैन त्यसको V2 लेख्नु पर्यो। अब त V2 लेखिदिनु। ल नेक्स्ट गर्नुहोस्। त्यसपछि सेमै क्वेसन छ हैन? ल यो त भनिदिए भर्खर अहिले V2, ल छोड्नुहोस्, सेमै क्वेसन थियो। ल मतलब 20 नम्बर 24 दुईचोटि छ, हो दुईचोटि सराइहालेको छ। ल यहाँ हेर्नुहोस् अब 25 नम्बर क्वेसन के भनेको छ? They are taking photos of, हो ड ड ड ड। अब गर्नुहोस्, they are taking photo of के दे छ त के गर्ने? देम सेल्फ। सिम्पल कुरो छ, सही छैन? याद गर्नुभएको छ तपाईँहरू। जस्तै आईको के हुन्छ? My self, यसरी हो। युको के हुन्छ त? युको your self पनि हुन्छ अनि your selves पनि हुन्छ। अनि अर्को के? वीको के हुन्छ? Our selves, our selves. त्यस्तै एउटा के हुन्छ? हीको हिमसेल्फ। याद राख्ने के यो कुराहरू हो। सीको के हुन्छ? हर सेल्फ हो। त्यस्तै अरू के हुन्छ? इटको it self. कुनै दिन सक्छ के, त्यसैले यो म लेखाइदिरहेको छु, अरूजनाले त लेखाउँदैन होला। ल ठिक छ, देम सेल्फ्स याद राख्ने। हेर्नुहोस् के वाला छ? देवाला के गर्ने? देम सेल्फ्स गरिदिइहाल्ने, यही छ, लगाइदियो। ल ठिक छ, लेखिदिनुहोस् देम सेल्फ्स। ल नेक्स्ट गर्नुहोस् अब। त्यसपछि question number 26, what is the name of the boy bike you borrowed. हो, बोरोड भनेको उधारो लिएको छ, जुन बाइकमा बसेछ त्यो केटा उधारो लिएको छ, जुन बाइकवाला केटा उधारो लिएको छ जो। त the boy के छ? व्यक्तिको नाम छ, पर्सन। त पर्सनको नामसँग पढेको छ, कुन कनेक्टिभ युज गर्ने? रिलेटिभ प्रोनाउन, रिलेटिभ प्रोनाउन वाला कनेक्टिभ, कनेक्टिभै भनौँ रिलेटिभ प्रोनाउनै भनौँ जे भन्नुहोस्। त सुन्नुहोस् त के गर्ने? केटा छ भनेको पर्सन, पर्सनमा त हु गर्नुपर्छ थाहै छ। त what is the name of the boy who bike you borrowed, भइहाल्यो, सिम्पल कुरो छ। ल यहाँ हेर्नुहोस् अब next 27 number question, my village is dot dot the place in the Nepal. अब ब्युटिफुल वाला छ त के गर्ने? यो द भनेको त एउटा ठाउँ छ, कहाँको? नेपालको। के छ? एउटा ठाउँ छ यस्तो के त मोस्ट ब्युटिफुल कि मोर ब्युटिफुल कि ब्युटिफुल कि ब्युटिफुल हो। अब हेर्नुहोस् त यो कस्तो कस्तो छ, ब्युटिफुल मिले मिलेन। अब सुन्नुहोस्, अब एउटा कुरो भन्छु म। अब सुन्नुहोस्, कुनै दुईजनाको बिचमा कम्पेयर भइरहेको छ भने कतिजना? टु, अब जे पनि हुनसक्छ, पिपुल पनि हुनसक्छ, कुनै अब्जेक्ट पनि हुनसक्छ। त दुईवटा थिङ्स बिच के भइरहेछ? कम्पेयर। त के गर्ने त्यति बेला? त्यति बेला गर्ने तपाईँहरू के? Comparative degree, comparative degree. त्यसपछि कुनै कतिजना दुईभन्दा बढी हो, मेनी थिङ्स के compare with one thing, त्यति बेला के हुन्छ? Superlative, superlative degree. र अर्को कुरो 3 नम्बर जेनरल कुरो छ भने, जेनरल सेन्स छ भने के गर्ने? पोजिटिभ।
ठिक छ? यति कुरा त दिमागमा राख्नुपर्छ यो बनाउन लागि, न त बन्दै बन्दैन। ल अब हेर्नुहोस् त, के छ, एउटा मात्र यस्तो ठाउँ छ नेपालको, त नेपालमा त धेरै ठाउँ छ तर मात्र एउटा त्यो, त धेरैमा एउटा, त्यही भनेको छु मेनी थिङमा एउटासँग त के गर्ने, मोस्ट ब्युटिफुल गरिदिनुहोस्, मोस्ट ब्युटिफुल है भएन। के कुन डिग्री? Superlative degree. Superlative डिग्रीमा के के हुन्छ थाहा छ कि छैन? यो पनि यसमा हुन्छ इआर र मर, र यसमा के हुन्छ सुपरलेटिभमा इएसटी र मस्ट। यसमा के हुन्छ? यसमा त सबै त्यसैमा भइहाल्यो, बी सिधै बनिदियो भने त्यो त पोजिटिभ डिग्री हो। ल अब नेक्स्ट गर्नुहोस्। अब आयो हाम्रो 28 नम्बर क्वेसन, के भनेको छ? Do you let me your bike? हो, अब पढ्नुहोस् त के भनेको छ त। लेट पछि अब सुन्नुहोस्, यो चाहिँ तपाईहरुको के आयो, तपाईहरुको कौजेटिभ भर्ब। तर यसरी हामीलाई कौजेटिभ भर्ब मेक have get मात्र हुन्छ, लेटवाला पढ्नु छैन, तर दिइहालेको छ, पढेर जानुहोस्, केही फरक छैन। म भन्छु मेक have get अहिले भनिदिन्छु सबै कौजेटिभ भर्बलाई। हेर्नुहोस्, मेक र ह्याभ पछि के हुनु पर्यो र एउटा लेट पनि, र मेक have let help यो पछि एजेन्ट छ भने के गर्ने? V1 गर्ने। र त्यसपछि गेट पछि एजेन्ट छ भने के गर्ने? टु V1 गर्ने। र एउटा अर्को कुरो, गेट र ह्याभ पछि अब्जेक्ट छ भने V3 गर्ने। र अर्को कुरो, एउटा एक्जुलरी भर्ब पछि मेड छ भने टु V1 गर्ने, टु V1 गर्ने। यति त छ। चारवटा कुरो दिमागमा राख्यो भने जस्तो सुकै कौजेटिभ भर्ब, कौजेटिभ भर्ब खत्तम। बुझ्नुभयो कि भएन? ल भन्नुहोस्, लेट पछि एजेन्ट V1, late पछि एजेन्ट के गर्ने? V1। ल अर्कोमा हेर्नुहोस्, I am a teacher के हुन्छ? सिम्पल रन्टा यादै गर्नुभएछ यो कुरा कि I am भइहाल्यो भने के गर्ने? आरन्टाई गरिदिने। यो त यादै रट्नु पर्छ, यो यादै गर्नवाला कुरो छ, त्यसैले म लेखिदिएँ। I am not छ भने के गर्ने? एम I गर्ने। अनि क्वेसनमा है भएन, के गर्ने? आरन्टाई। ल कहाँ छ? यही त छ आरन्टाई। ल नेक्स्ट गर्नुहोस्, she was old teacher के हुन्छ? ओल्ड टिचर हो। ओल्ड, ओल्ड भनेको त ओबाट सुरु छ, यही गरिदिनुहोस् एन ओल्ड टिचर। भन्नुहुन्छ सर पद छ, द किन गर्नु भएन? हो, द किन गरेन? स्पेसिफिक गरेको छैन। सेमा ऊ एउटा ओल्ड टिचर छ एउटा, त एन भनेको एउटा, ओल्ड छ ओ भवेल साउन्ड, त्यसैले सिम्पल कुरो थाहै छ। भवेल साउन्ड छ भने के गर्ने? एन गर्ने। कन्सोनेन्ट साउन्ड छ भने ए गर्ने। स्पेसिफिक हुँदाखेरि द गरिदिने। सिम्पल कुरो त छ। यति कुरो बुझेन भने कति बुझ्ने हो? ठिक छ। ल त मेरो अब इङ्ग्लिस सक्यो।